हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा खरिदार तथा नायक सुब्बा 2082-83 को लागि अन्तिम तयारी अन्तर्गतको सौर्यमण्डल पाठमा सम्पूर्ण विषयहरू आजको यो सेसनमा हामी हेर्नेछौँ। आजको यो सेसन तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। लोकसेवा खरिदार तथा नायक सुब्बा स्पेशल क्लास, जसमा चाहिँ आज हामी सौर्यमण्डल र पृथ्वीसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा जानकारी लिनेछौँ। भिडियो लामो हुन सक्छ साथीहरू, किनभने आजको यो सेसनमा हामी सौर्यमण्डलसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू एकैचोटि कभर गर्छौँ। त्यसै कारणले गर्दा भिडियो त स्योर लामो हुन्छ, तपाईहरुलाई बोरिङ महसुस हुन सक्छ, तर म तपाईहरुलाई सुरुमै ग्यारेन्टीका साथ भन्छु कि आजको भिडियो ध्यान दिएर तपाईहरुले हेर्नुभयो भने सौर्यमण्डल भन्ने पाठको लागि तपाई अन्य कुनै पनि भिडियो हेर्नु पर्दैन, अन्य कुनै पनि क्लास लिनु पर्दैन, अन्य कुनै पनि किताब पढ्नु पर्दैन। यति त म ग्यारेन्टीका साथ भन्न सक्छु, किनभने मैले तपाईहरुलाई यहाँ एकदमै धेरै बृहत विषयहरू समेटेको छु, जुन करेन्ट अफेयरसँग सम्बन्धित विषयवस्तुहरू यसमा समेटेको छु हैन, अनि रेगुलर क्वेसनहरू यसमा समेटेको छु, सौर्यमण्डलका केही सानतिना कुराहरू जुन इक्जाममा आउन सक्छन् ती कुराहरू समेटेको छु, अनि ब्रह्माण्डसँग सम्बन्धित केही कुराहरू मैले यसमा समेटेको छु, अनि सौर्यमण्डलका कुराहरू त भइहाल्यो, ग्रहहरूको बारेमा, उपग्रहको बारेमा, ग्रहणहरूको बारेमा, अनि फ्याक्टहरूसँग सम्बन्धित, अन्तरिक्ष मिसनहरूसँग सम्बन्धित लगायतका विविध विषयहरू आजको यो सेसनमा मैले समेटेको छु। धेरै नै महत्त्वपूर्ण छ साथीहरू, विशेष गरी आउँदै गरेको खरिदार 2082-83 को इक्जामको लागि यो भिडियो एकदमै धेरै महत्त्वपूर्ण छ। यदि तपाईँले आज लाइभमा हेर्दै हुनुहुन्छ भने लाइभमा कमेन्टमा सक्रिय भएर बस्नुहोला साथीहरू। यदि तपाईँहरूले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ भने रेकर्डेड भिडियो पनि हेर्नुहोस्, तपाईँलाई एकदमै धेरै फाइदा चाहिँ मिल्नेछ। साथै म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँले कापी कलम लिएर बस्नु भएको छ भने नलिनुहोस् है। कापी कलम लिएर बस्ने समय छैन, अब तपाईँले लेखेर काम छैन। मैले जे जे भन्छु त्यो कुरालाई आफ्नो दिमागमा सेट गर्ने प्रयास गर्नु साथीहरू, किनभने अब तपाईँले दिमागमा बहाल्ने समय हो, कापीमा लेख्ने दिन चाहिँ गइहाले। अब सौर्यमण्डलको कुरा गरौँ साथीहरू। सौर्यमण्डल लोकसेवा खरिदार तथा नायक सुब्बा सबैको लागि उति नै महत्त्वपूर्ण रहेको छ साथीहरू। लोकसेवा खरिदारको लागि पनि महत्त्वपूर्ण छ र नासुको लागि पनि महत्त्वपूर्ण छ। र सौर्यमण्डलसँग सम्बन्धित र मैले तपाईँलाई चाहिँ सुरुमा के भन्छु भन्दाखेरि यदि तपाईँलाई कुनै पनि प्रब्लम छ भने तल वाट्सएप नम्बर दिएको छ साथीहरू, अथवा माथि फेसबुक छ, फेसबुक, टिकटक, वाट्सएप जहाँ भए पनि तपाईँहरू मलाई मेसेज लेख्नु होला है साथीहरू। किनभने मैले अब आर्थिकको क्लासहरू गर्न भ्याउँदैन साथीहरू। आर्थिकको क्लास मैले लास्टका 2-3 वटा टपिकहरू बाँकी छन्। यदि तपाईँलाई चाहिन्छ भने तिनी छुटेका टपिकहरूको नोट म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। यदि तपाईँहरूलाई चाहिँ अब छुटेका है, फेरि भिडियो भएका भइहाले साथीहरू, छुटेकालाई चाहिँ म नोट प्रोभाइड गरिदिन्छु अब वाट्सएपमा मेसेज लेख्नु भएको खण्डमा है। अब तपाईँहरू सबैभन्दा पहिले त यसको पाठ्यक्रमको परिचय गरौँ है त। सबैभन्दा पहिले पाठ्यक्रमको परिचय गरौँ साथीहरू, खरिदारको साथीहरूलाई विशेष गरी है, खरिदारको साथीहरूलाई RIDAR खरिदारको साथीहरूलाई पनि सोध्छ साथीहरू, नासुमा पनि सोध्छ। खरिदारको साथीहरूलाई कतिवटा सोध्छ साथीहरू? खरिदारको साथीहरूलाई जम्मा जम्मी के भनेको छ साथीहरू? युनिभर्स एन्ड जियोग्राफी भनेर भनेको छ है। UNIVERS universe and geography, GEOGRAPHY भनेर सोधेको छ साथीहरू। तर यदि तपाईँहरू नासुको तयारी गर्दै हुन्छ भने तपाईँहरूलाई चाहिँ नासु भनेर छुट्टै के सोधिएको छ? युनिभर्स भनेर सोधेको छ, UNIVERS। अब यसमा युनिभर्स भनिए तापनि साथीहरू तपाईँहरूले पढ्नुपर्ने भनेको solar system, SOLAR solar, SYSTEM solar system पढ्नुपर्छ तपाईँहरूले। यसमा चाहिँ बेस अफ युनिभर्स है, बेस पढ्नु पर्यो। अनि बेस पढिसकेपछि तपाईँहरूले चाहिँ यसमा सोलर सिस्टम पढ्नुपर्छ, SYST solar system पढ्नुपर्छ। अब जियोग्राफीलाई तपाईँले दुई भागमा विभाजन गरिएको छ साथीहरू। अब यसमा चाहिँ ओल्ड हुन्छ, WORLD old भयो, एउटा चाहिँ नेपाल जियोग्राफी। अब यसबाट 3वटा क्वेसन आउँछ साथीहरू, यसबाट 2वटा क्वेसन आउँछ र यो जुन युनिभर्स छ साथीहरू, खरिदारको साथीहरूलाई एउटा क्वेसन आउँछ। तर अब यसमा भने कतिवटा आउन सक्छ साथीहरू? एउटादेखि दुईवटासम्म आउन सक्छ, किनभने एउटा क्वेसन करेन्ट अफेयरबाट आउन सक्छ है। AFFER current अफेयरको जुन भर्खरै आएको भर्खरैको कुरा छ साथीहरू, अप्रिल 1 मा चाहिँ एउटा सेटेलाइट चन्द्रमामा पुगेको थियो, आर्टिमिस 1 आर्टिमिस 2 भन्ने सेटेलाइट, त्यो एकदमै धेरै महत्त्वपूर्ण छ र करेन्ट अफेयरबाट सोधिएको खण्डमा तपाईँहरूलाई दुईटासम्म क्वेसनहरू आउन सक्छन्। र यो टपिक छोटो छ साथीहरू, क्वेसन एउटा आउँछ भने यसलाई चाहिँ हामी महत्त्वको रूपमा लिन सक्छौँ र यहाँदेखि चाहिँ तपाईँले 2 नम्बर आरामसँग ग्र्याब गर्न सक्नुहुन्छ, 2 देखि 4 नम्बर है। तपाईँहरू अब मैले तपाईँलाई भनेको छु है, त अब खरिदारको साथीहरूलाई भनेको छु, आजको सेसनदेखि खरिदारको साथीहरूलाई एउटा क्वेसन आउँछ भनेर भनेको छु। तर एउटा आउँछ भनेर तपाईँ ढुक्कै नबस्नुहोस्, कहिले कसो तपाईँहरूलाई दुईवटा क्वेसन पनि आइदिन सक्छ साथीहरू, कहिले कसो तपाईँहरूलाई एउटा क्वेसन, कहिले कसो दुईवटा क्वेसनहरू आउँछ। सो यस्तो तरिकाको चाहिँ हाम्रो सिलेबस रहेको छ साथीहरू है। मैले तपाईँलाई फेरि पनि भने, यदि तपाईँलाई कुनै पनि प्रकारको प्रब्लमहरू छ, प्रब्लमहरू छ भने चाहिँ यहाँ वाट्सएप नम्बर दिएको छ 9868290944 मेरो वाट्सएप नम्बर दिएको छ, यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त साथीहरू। अब म अगाडि बढ्छु साथीहरू, ढिला गर्दैन, अब म अगाडि बढ्छु। अब म अगाडि बढ्छु भन्दाखेरि चाहिँ पहिले मैले यहाँ पहिले लेखेका सबै ह्यान्डराइटिङहरूलाई इरेज गर्छु है त। ओके साथीहरू, अब म अगाडि बढेँ। अब अगाडि बढ्दाखेरि चाहिँ सबैभन्दा पहिले ब्रह्माण्डका कुराहरू छ साथीहरू। ब्रह्माण्डको परिचय तपाईँले बुझ्नुपर्छ साथीहरू है, ब्रह्माण्डको परिचय तपाईँले बुझ्नुपर्छ। अब ब्रह्माण्ड भन्न बित्तिकै चाहिँ हाम्रो चारैतिर रहेको सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्कापिण्ड, पुच्छेतारा, धूमकेतु लगायतका जति पनि तापीय तथा प्रकाशीय पिण्डहरू छन् ती सम्पूर्ण पिण्डहरूलाई चाहिँ पिण्डहरूको समूहलाई चाहिँ हामी के भन्छौँ? ब्रह्माण्ड भन्छौँ। र यहाँदेखि सबैभन्दा बढी महत्त्वपूर्ण कुरा कोस्मोलोजी है। कोस्मोलोजी भन्ने शब्द याद गर्नु होला। कोस्मोलोजी ल दिमागमा बहाल्नुहोस्, ब्रह्माण्डसँग सम्बन्धित अध्ययन गर्ने शास्त्र। ब्रह्माण्डसँग सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कोस्मोलोजी भनिन्छ। दिमागमा बहाल्नुहोस्। नम्बर 1, पहिलो प्रश्न एकदमै धेरै मैले तपाईँलाई भनिदिइसकेँ। अब हामी जाउँ साथी दोस्रो बिग ब्याङ थ्योरी भनेर भनेको छ साथीहरू। बिग ब्याङ थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तारापुञ्जहरू ठुलो बेगले एक आपसबाट ठोकिएर है, के अरे कुनै आकाशीय पिण्ड एक आपसमा ठोकिएर तारापुञ्जहरूको निर्माण बन्छ र तारापुञ्जहरू चाहिँ एउटा ठुलो बेगले चाहिँ एक अर्कादेखि टाढातिर गइरहेका छन् र ब्रह्माण्ड फैलिँदै गइरहेको छ भन्ने कुरा कसले गर्छ? बिग ब्याङले, बिग ब्याङ थ्योरीले। अब तपाईँलाई यहाँनिरबाट एउटा क्वेसन सोध्छ साथीहरू, ब्रह्माण्ड फैलिँदै गएको, ब्रह्माण्ड फैलिँदै गएको केले भनेको छ? बिग ब्याङ थ्योरीले भनेको छ। भनेपछि दुईटा प्रश्न भने मैले। त्यस्तै गरी म अगाडि भन्दै जान्छु साथीहरू, तपाईँले दिमागमा राख्दै जानुहोस्। बिग ब्याङ थ्योरीले ब्रह्माण्ड फैलिँदै गएको कुरा गर्छ। अब यो चाहिँ ठुलो विस्फोटनको सिद्धान्त बिग ब्याङ थ्योरी जर्ज ल्यामित्री भन्ने वैज्ञानिकले सन् 1931 मा पत्ता लगाएका हुन्। कसले बिग ब्याङ थ्योरीको प्रतिपादन कसले गरेका हुन् त? जर्ज ल्यामेत्री भन्ने वैज्ञानिकले पत्ता लगाएका हुन् है त। कसले? जर्ज ल्यामेत्री भन्ने वैज्ञानिकले पत्ता लगाएका हुन् साथीहरू। कहिले? 1931 मा। अब यसको खेसरा तयार गरेको अथवा यसको चाहिँ अवधारणा कहिले ल्याएका हुन्? यिनी जर्ज ल्यामेत्रीले नै ल्याएका हुन्, 1927 मा चाहिँ ल्याएका हुन् साथीहरू। अब उनका अनुसार चाहिँ ब्रह्माण्ड सिर्जना भएको 13.8 बिलियन वर्ष भइसकेको छ भन्ने कुरा चाहिँ यहाँनिर राखिएको छ। बुझ्नुभयो साथीहरू? ल, यो भयो ब्रह्माण्डसँग सम्बन्धित। अब ब्रह्माण्डसँग सम्बन्धित त्यस्तै कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले अब अर्को कुरा यहाँनिर छ कि छैन, पहिला हामी यसमा भएकै कुराहरू जाउँ अनि म तपाईँहरूलाई एक्स्ट्रा कुराहरू लेखाउँछु है त। पहिले यसमा भएकै कुराहरू हामी हेर्छौँ है त। अनि अर्को छ साथीहरू तारापुञ्ज। तारापुञ्जको कुरा गर्दैछ साथीहरू। तारापुञ्ज भनेको चाहिँ ताराहरूको समूह, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छे तारा लगायतका खगोलीय पिण्डहरू तथा धुलोका कणहरू र ग्यासीय पदार्थहरूको अति विशाल समूहलाई हामी के भन्छौँ त? तारापुञ्ज भनेर चिन्छौँ। तारापुञ्जको परिभाषा तपाईँले खासै याद गर्नु परेन, तर तारापुञ्जका प्रकारहरू तीन प्रकारका हुन्छन्। एउटा हुन्छ के अरे स्पाइरल है, जसलाई हामी कमिनी आकार भन्छौँ। र यो हाम्रो चाहिँ यो स्पाइरल आकारको हाम्रो के छ त साथीहरू? हाम्रो Milky Way, MILKYWAY, Milky Way galaxy हाम्रो जुन छ यो पनि के अरे स्पाइरल आकारमा रहेको छ। त्यस्तै अर्को हुन्छ साथीहरू अन्डाकार आकारमा हुन्छ, इलेप्टिकल, अनि अर्को रहेछ इरेगुलर, अनियमित आकारका तारापुञ्जहरू भयो साथीहरू। तारापुञ्जको विषयवस्तुहरू भयो, ध्यान दिनुहोस्। त्यस्तै साथी छ साथीहरू अर्को तारापुञ्ज के अरे तारापुञ्जको दूरी भनेको छ साथीहरू। अब तारापुञ्जको दूरीसँग सम्बन्धित विषयवस्तुको कुरा गर्नुहुन्छ भने तारापुञ्जको दूरी नापिने मेसिन, फिता, टेप लिएर नाप्ने कुरो भएन साथीहरू। यसको लागि चाहिँ तारापुञ्जबाट आएको किरण भयो साथीहरू एउटा है, एउटा आइआर रेडिएसन भयो, अर्को रेडियो वेभ भयो, अर्को अल्ट्राभायोलेन्ट रेडिएसन भयो। समग्रमा भन्नुपर्दा साथीहरू इलेक्ट्रोम्याग्नेटिक ELECTROMAGNETIC electromagnetic wave WAV के अरे विद्युत चुम्बकीय तरङ्गहरूको प्रयोग गरेर तारापुञ्जहरूको दूरी पत्ता लगाइन्छ साथीहरू। यो कुरा दिमागमा राख्नुहोला। इलेक्ट्रोम्याग्नेटिक वेभ जस्तो कि पल्सर भयो, गामा वेभ भयो, इन्फ्रारेड भयो, अनि अल्ट्रा भायोलेन्ट रेडिएसनहरू भयो, माइक्रोवेभहरू भयो, यी सम्पूर्ण जति पनि वेभहरू छन्, लाइट वेभ भयो होइन, यी लाइट वेभहरूको प्रयोग गरेर यिनीहरूको उमेरको आधारमा चाहिँ के गरिन्छ साथीहरू, यसको प्रयोग गरिन्छ। अब तपाईँले चाहिँ अर्को कुरा याद गर्नुपर्छ साथीहरू, आकाशगङ्गा, मिल्की वे, हामी बसेको है, यो हाम्रो घर हो साथीहरू है, हाम्रो घर हाम्रो घर भन्नाले अब मेरो घर भन्न खोजेको होइन साथीहरू। मिल्की वे ग्यालेक्सीभित्र सौर्यमण्डल रहेको छ साथीहरू। मिल्की वे ग्यालेक्सीभित्र सौर्यमण्डल रहेको छ र यो सौर्यमण्डलमा नै हाम्रो घर पृथ्वी रहेको छ र पृथ्वीमा हाम्रो घर रहेको छ भनेर भन्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दा मिल्की वे ग्यालेक्सी भनेको हाम्रो आकाशगङ्गा हो। यो सेतो दुधिलो आकारको छ है, दुधिलो रङको छ साथीहरू है। यो सेतो सेतो दुध जस्तो आकारमा रहेको छ है साथीहरू। अब यसको कुरा गर्नुहुन्छ भने यो के अरे स्पाइरल आकारको रहेको छ, कमिनी आकारको रहेको छ र यसमा चाहिँ लगभग लगभग 10 खर्ब अथवा 10 को पावर 11 अर्ब तारा, 10 को पावर 11 ताराहरू रहेको भन्ने मानिन्छ, अथवा 10 को पछाडि 1 को पछाडि 11वटा शून्य अथवा 10 खर्ब ताराहरू रहेको अनुमान गरिन्छ साथीहरू। यसको लम्बाइ र चौडाइ सोधिएको छ साथीहरू, ध्यान दिनु होला है त। यसको लम्बाइ भनेको चाहिँ 1,50,000 प्रकाश वर्षको आसपास है, 1 लाखदेखि 1,50,000 लाइट इयर। अब 1 लाखदेखि अब प्रकाश वर्षको कुरा गर्नुहुन्छ भने म तपाईँलाई एकछिनमा बताइदिन्छु साथीहरू, किनभने यसको छुट्टै टपिक नै रहेको छ। अनि यसको चौडाइ कुरा गर्नुहुन्छ भने 10,000 प्रकाश वर्ष यसको चौडाइ रहेको छ। त्यस्तै ताराहरू भनेको छ साथीहरू। ताराहरू भनेको चाहिँ आफ्नै प्रकाश भएको आकाशीय पिण्डहरू जसको चाहिँ प्रकाश आफ्नै छ र ताराहरूमा प्रकाश के को कारणले निस्किन्छ साथीहरू? न्युक्लियर फ्युजन कि फिसन साथीहरू? Nuclear fusion, NUCLEUR nuclear FUSION nuclear fusion. र यो न्युक्लियर फ्युजन हुने क्रममा के हुन्छ साथीहरू? Fourth state of matter, fourth state of म्याटरलाई के भनिन्छ साथीहरू? प्लाज्मा, PLASMA। र यो प्लाज्माबाट चाहिँ के निस्किन्छ साथीहरू? हिट र लाइट निस्किन्छ भनेर तपाईँले बुझ्नु पर्यो साथीहरू। आफ्नै प्रकाश भएको आकाशीय पिण्डहरूलाई तारा भनिन्छ साथीहरू। तारामा न्युक्लियर प्रतिक्रिया हुन्छ, न्युक्लियर फ्युजन हुन्छ, यही नै लेखा रहेछ त, मैले त बलै उ गरेको छु। न्युक्लियर फ्युजन हुन्छ साथीहरू। न्युक्लियर फ्युजन हुँदा प्रशस्त मात्रामा ताप र प्रकाशहरू निस्किन्छ र ताराहरूको शक्ति यसमा पिण्डमा रहेको हाइड्रोजन र हिलियम ग्यासमा चाहिँ भर पर्छ भनेर भनिएको छ। तपाईँले ध्यान दिनु पर्यो साथीहरू। तारा भन्न बित्तिकै के के कुरामा याद गर्नु पर्यो? सबैभन्दा पहिले न्युक्लियर फ्युजन साथीहरू, सबैभन्दा पहिले त प्रकाश, आफ्नै प्रकाश याद गर्नु साथीहरू। तारामा आफ्नै प्रकाश हुन्छ, न्युक्लियर फ्युजन प्रतिक्रिया हुन्छ साथीहरू, ताप र प्रकाश प्रशस्त हुन्छ र यसमा चाहिँ हाइड्रोजन र हिलियम है, हाइड्रोजन र हिलियम नामक दुईवटा कम्पाउन्डहरू चाहिँ यसमा पाइन्छ, दुईवटा तत्त्वहरू यसमा पाउँछन्। यो कुरा तपाईँले दिमागमा राख्नुहोला। बुझ्नुभयो साथीहरू? सजिलो छ, गाह्रो केही पनि छैन। अब ताराहरूको जन्म भनेको छ साथीहरू, बर्थ अफ स्टार भनेको छ साथीहरू। बर्थ अफ स्टार भनेको अन्तरिक्षमा रहेको ग्यासहरूको धुलोको कणहरूबाट बनेर बादलहरू बादलहरू जसलाई हामी नेबुला भन्छौँ साथीहरू है। अन्तरिक्षमा बनेका धुलाका कणहरू जसलाई बादल, जसलाई हामी नेबुला भन्छौँ, गुरुत्वाकर्षण बलको कारणले खुम्चिँदै गए है। यसलाई चाहिँ हामी बेबी नेबुलालाई हामी के भन्छौँ साथीहरू? बेबी स्टार भनेर चिन्छौँ। BA baby STAR, baby star भनेर चिन्छौँ साथीहरू। यो कुरा याद गर्नुहोला। गुरुत्वाकर्षण बलका कारणले खुम्च्दै गई उच्च घनत्वयुक्त पिण्ड बन्छ, जुन खुम्चँदै जाँदा ताप बढ्दै जान्छ र विस्फोट भएर टुक्रा टुक्रा हुन्छ र ती टुक्राहरू तारामा बदलिन्छ भनेको छ साथीहरू, जसलाई हामी निहारिका अथवा नेबुला भन्छौँ। तारा बन्नुभन्दा अगाडिको अवस्था जसलाई हामी बेबी स्टार भनेर चिन्छौँ साथीहरू। बेबी स्टार अथवा प्रोटोन स्टार भनेरको ताराको प्रारम्भिक स्रोत जसलाई हामी नेबुला नै भनेर चिन्छौँ है। नर्मली यो कुरा तपाईँले याद गर्नुहोला। ल, अब ताराहरूको जीवनचक्र भनेको छ, यहाँनिर सानो छोटकरीमा बुझाइदिएको छ साथीहरू, छोटकरीमा बुझाइदिएको छ। योभन्दा तल मैले लामो तरिकाले बुझाइदिएको छु, तपाईँले यहाँ जति छ त्यति हेर्नुहोस् है साथीहरू। अहिले किनभने अहिले हाम्रो धेरै हेर्ने समय छैन, सो यति कुराहरूलाई तपाईँले हेर्नुहोला। ताराहरूको जीवनचक्र भनेर भनेको छ। ताराहरूको जीवनचक्रको कुरा गर्दाखेरि चाहिँ पहिला चाहिँ के अरे स्टेलर नेबुला भनेको छ साथीहरू। स्टेलर नेबुला भनेको चाहिँ यो नेबुलाहरूको समूह हो है, के अरे निहारिकाहरूको समूह हो साथीहरू। यो निहारिका परिकल्पनासँग सम्बन्धित छ। यसमा चाहिँ के छ त साथीहरू? ताराहरूको नर्सरी भनेर चिनिन्छ है। अब तपाईँले यो कुरा अब ताराहरूको जीवनचक्रको अध्ययन गर्ने साथीहरू सुब्रमण्यम चन्द्रशेखर है, सुब्रमण्यम चन्द्रशेखर, CHANDRA Chandra SEKHAR Chandrasekhar. अब अन्तिममा गएर यिनी सबै ताराहरू ब्ल्याक होल बन्छन् र ब्ल्याक होलबाट ब्ल्याक होल सिद्धिएर पछि के बन्छ भनेको छ साथीहरू? ब्ल्याक होल सिद्धिएर ब्रह्माण्डको अन्त्य हुन्छ भनेर भन्ने पनि Subrahmanyan Chandrasekhar, Indo American scientist है। यिनको बारेमा पनि हामी पछाडि हेर्छौँ साथीहरू, तपाईँले ध्यान दिनुहोला। अब त्यो पछाडि एउटा एभरेज स्टार हुन्छ साथीहरू है, एभरेज स्टार हुन्छ जस्तो कि सूर्य जस्ता एभरेज स्टारहरू हुन्छन्। यिनीहरूको आयु चाहिँ करिब करिब 10 बिलियन वर्ष हुन्छ साथीहरू। हाल सूर्यको आयु चाहिँ 4.5 बिलियन वर्ष बितिसकेको भन्ने चाहिँ हाम्रो भनिएको छ है। अब यो पुगेको छ। अब यी जस्तो कि एभरेज स्टारहरू जुन सूर्य जस्ता एभरेज स्टारहरू हुन्छन्, यिनी सबैभन्दा पहिले रेड जाइन्टमा परिवर्तन हुन्छन् साथीहरू है।
यिनी चाहिँ रेड जाइन्टमा परिवर्तन हुन्छन्। अनि रेड जाइन्टमा परिवर्तन हुन्छन् साथीहरू। रेड जाइन्टमा परिवर्तन भइसकेपछि प्लानेटरी नेबुलामा परिवर्तन हुन्छन्। अनि अन्तिममा गएर यिनी के हुन्छन् त व्हाइट ड्वार्फमा गएर यिनीहरूको अन्त्य हुन्छ। त्यस्तै अर्को छ साथीहरू म्यासिभ स्टार, जसलाई चाहिँ हामी विशाल तारा भन्छौँ। यो सूर्यभन्दा पनि तारा है, ठुला ताराहरू। सूर्य एउटा एभरेज स्टार हो साथीहरू, सूर्यभन्दा पनि ठुला तारा जसलाई हामी म्यासिभ स्टार भनेर चिन्छौँ, जसलाई चाहिँ अब रेड सुपर जाइन्टमा परिवर्तन हुन्छ साथीहरू है। रेड जाइन्टबाट रेड सुपर जाइन्ट हुन्छ, त्यो पछाडि सुपर नोभा बन्छ साथीहरू है, सुपर नोभा बन्छ। सुपर नोभा भनेको एउटा विस्फोट हो साथीहरू, ताराहरू विस्फोट हुनु, आफ्नै शक्ति ओभर भएर विस्फोट हुनु। त्यसपछि तारा कि त न्युट्रन स्टार बन्छ साथीहरू, न्युट्रन स्टार, यसलाई चाहिँ हामी डेड स्टार भनेर चिन्छौँ। यो व्हाइट कलरको हुन्छ, यसलाई पल्सर जस्तो पनि मान्न सक्छौँ साथीहरू हामी है, व्हाइट स्टार अथवा ब्ल्याक होल है, अथवा ब्ल्याक होल कि त व्हाइट न्युट्रन स्टार बन्छ कि त ब्ल्याक होल बनेर ताराहरूको जीवनचक्र सकिन्छ साथीहरू। यो कुरा भयो साथीहरू। अनि यो पछाडि चाहिँ खगोलीय संरचना भनेको छ, खगोलीय संरचना भनेको छ साथीहरू, खगोलीय संरचना भनेको छ। अब सबैभन्दा पहिले त पृथ्वी, पृथ्वी पछाडि पृथ्वी भयो, पृथ्वी पछाडि सौर्यमण्डल, तपाईँलाई यो क्रम सोधिएको छ है। अनि त्यो पछाडि आकाशगङ्गा भयो, आकाशगङ्गा पछाडि के छ द लोकल ग्रुप, स्थानीय समूहहरू जुन आकाशगङ्गाहरूको समूह, अनि स्थानीय सुपर क्लस्टर भनेर भनेको छ साथीहरू। सुपर क्लस्टर भनेको लोकल ग्रुपहरूको सम्बन्ध, अनि त्यसैमा चाहिँ ब्रह्माण्ड हुन्छ साथीहरू। यो कहिले कसो सोधिदिन सक्छ है साथीहरू, यो ध्यान दिनु होला। मेरो यो किन के भइरहेछ, किन यो मेटिरहेन है त, बुझ्नुभयो साथीहरू? ल यति कुराहरू तपाईँले बुझ्नुहोला। अब यहाँनिर एउटा कुरा छुटेको जस्तो मलाई महसुस भइरहेको छ साथीहरू। त्यो छुटेको कुरा के हो भन्दाखेरि तपाईँलाई चाहिँ हामीले के, मैले तपाईँलाई के पढाएँ भनेको थिएँ साथीहरू, कोस्मोलोजी, COSMOLOGY, कोस्मोलोजी भनेको के हो त साथीहरू? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञान, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञान। त्यस्तै तपाईँले अर्को शब्द हुन्छ साथीहरू, एकदमै धेरै झुक्काइरहेको छ कि साथीहरू, एस्ट्रोलोजी, एस्ट्रोनोमी, एएस के भयो एकछिन है, के रहेछ साथीहरू अर्को हाम्रो एस्ट्रोलोजी, ASTROLOGY, एस्ट्रोलोजी भनेको के हो साथीहरू? एस्ट्रोलोजी भनेको ज्योतिषशास्त्र। कस्तो हुन्छ ज्योतिष साथीहरू? यसलाई ज्योतिषशास्त्र, यसलाई के भन्नुहोस् भन्दाखेरि ज्योतिषशास्त्र मलाई ठ्याक्कै कस्तो हुन्छ मैले ठ्याक्कै बिर्सेँ साथीहरू। यसलाई के भनेर बुझ्नुहोस् भन्दाखेरि आकाशीय पिण्डले मानव जीवनमा पार्ने प्रभावको अध्ययन गर्ने, प्रभावको अध्ययन गर्ने। यो भन्नु खोजेको र ज्योतिषशास्त्र भन्नु खोजेको एउटै हो है साथीहरू। आकाशीय पिण्डहरूले मानव जीवनमा जस्तो कि राहु, केतु, बुध, शुक्र, शनि ग्रहको प्रकोप यस्तो यस्तो भन्छ नि साथीहरू, यसलाई हामी ज्योतिषशास्त्र भन्छौँ। एस्ट्रोलोजी भनेको ज्योतिषशास्त्र। त्यस्तै अर्को शब्द छ साथीहरू एस्ट्रोनोमी भन्ने छ, ASTRONOMY, एस्ट्रोनोमी भनेको चाहिँ के हो त साथीहरू? पृथ्वी र वायुमण्डल, पृथ्वीको वायुमण्डल बाहिर, पृथ्वीको वायुमण्डल बाहिर, मण्डल बाहिर रहेका आकाशीय पिण्डहरू, आकाशीय पिण्डको अध्ययन गर्ने शास्त्र। यसलाई हामी के भन्छौँ साथीहरू? एस्ट्रोलोजी एस्ट्रोनोमी भनेर चिन्छौँ। यी तीनवटा शब्दहरू तपाईँले याद गर्नुहोला है त साथीहरू। बुझ्नुभयो? मैले तपाईँलाई बिग ब्याङ थ्योरी भनिदिइसकेको छु। अब तारापुञ्ज बाँकी रह्यो होइन, 88वटा तारापुञ्जहरू रहेका छन्। तारापुञ्ज तारापुञ्ज होइन। अब तारापुञ्जको कुरा गर्नुहुन्छ भने चाहिँ 1 खर्बभन्दा बढी तारापुञ्जहरू आकाशमा रहेको भन्ने चाहिँ अनुमान गरिएको छ। अब हामी तारामण्डलको कुरा गर्छौँ साथीहरू है। तारापुञ्ज सकियो, अब हामी तारामण्डलको कुरा गर्छौँ। तारामण्डलको हामी कुरा गर्छौँ साथीहरू। तारामण्डलको कुरा गर्दाखेरि चाहिँ किन लेखिरहेको छैन प्यानले, एकछिन है।
अब तारामण्डलको कुरा गरौँ। अब तारामण्डलको कुरा गर्नुहुन्छ भने ताराहरू मिलेर आकाशमा चाहिँ कुनै पनि प्रकारको आकृति बन्छ भने त्यसलाई के भन्छौँ त साथीहरू? तारामण्डल भन्छौँ। अब परिभाषाको रूपमा हेर्नुहुन्छ भने आकाशमा रहेका केही ताराहरूको समूहलाई काल्पनिक रेखाले जोड्दा बन्ने आकृतिलाई चाहिँ हामी के भन्छौँ? तारामण्डल भन्छौँ साथीहरू। अब तारामण्डलहरू चाहिँ हालसम्म कतिवटा रहेका छन्? 88वटा तारामण्डलहरू रहेका छन् साथीहरू है। 88वटा तारामण्डलहरू रहेका छन्। एकछिन है त। 88वटा तारामण्डल रहेका छन् साथीहरू र यी तारामण्डलहरूबाट नै हाम्रा राशिहरू पनि यहीबाट निर्माण गरिन्छ है साथीहरू। तारामण्डलबाट नै हाम्रो राशिहरू पनि हुन्छ। अब सूर्य वर्षभरि आकाशमा जुन बाटोमा हिँडेको देखिन्छ त्यसलाई चाहिँ हामी के छ क्रान्तिवृत्त भनेर चिन्छौँ साथीहरू। र यसै बाटोमा पर्ने 12वटा तारामण्डलहरूलाई राशि भनेर चिनिन्छ साथीहरू है। के भनेको छ त? सूर्य वर्षभरि आकाशको जुन बाटोमा हिँडेको देखिन्छ त्यो बाटोलाई चाहिँ हामी के भन्छौँ? क्रान्तिवृत्त भनेर चिन्छौँ साथीहरू है। के छ? क्रान्तिवृत्त भनेर चिन्छौँ साथीहरू। र एउटै यसै बाटोमा पर्ने 12वटा जुन तारा के अरे तारामण्डलहरू छन्, तारामण्डल के अरे तारामण्डल भनौँ होइन, यिनी जुन 12वटा तारामण्डलहरू छन् यी तारामण्डललाई चाहिँ के भन्छौँ साथीहरू? राशि भनेर चिन्छौँ। र तपाईँले स्क्रिनमा देख्नु भएको छ साथीहरू यी 12वटा राशिहरू, ए के अरे 1 2 3 4 5 6 7 8 9 10 11 12वटा राशिहरू यहाँ दिएको छ साथीहरू। मलाई लिटरली भन्नुपर्दा मलाई चाहिँ यसको प्रोनाउन्सिएसन के अरे नेपाली मिनिङ थाहा छैन है। मलाई नेपालीमा चाहिँ राशिहरूको नाम थाहा छ, तर इङ्ग्लिसमा लेखिएकोलाई नेपालीमा मैले कन्भर्ट गर्न जानेको छैन, थाहा छैन साथीहरू। म तपाईँलाई एकचोटि इन्टरनेटमा हेरेर लेखाइदिन्छु है त। एकैछिन वेट गर्नु साथीहरू, यो मलाई थाहा छैन, म हेरेर लेखाइदिन्छु है। एकैछिन ल, थोरै समय दिनु होला साथीहरू, मैले यहाँ रेडी गर्दैछु। यो मलाई साँच्चै कन्भर्ट गर्न आउँदैन कि यो के हो, मेरो इङ्ग्लिस अलि विक त विक छ साथीहरू है। अब यी जुन हाम्रा अब यिनी राशिहरू छन् नि साथीहरू, यी राशिहरूको चाहिँ नाम अब कस्तो तरिकाले भनेपछि यसले लेख देखिन्छ, ठिक छ ल। अब हेरौँ, सबैभन्दा पहिले त एरिस भन्ने छ साथीहरू। एरिस राशिलाई चाहिँ हामी नेपालीमा के भन्छौँ साथीहरू? मेष राशि भनेर चिन्छौँ। यो भनेको मेष राशि है त। यो भनेको हाम्रो के हो? मेष राशि। यो भनेको हाम्रो मेष राशि हो। अनि अर्को के छ साथीहरू? यो TAURUS के अरे टाउरुस भन्छ साथीहरू। टाउरुस भनेको यो वृष राशि है, मेष राशि, वृष राशि। अनि ग्यामिनी भन्छ साथीहरू, ग्यामिनी भनेको मिथुन राशि है, मिथुन राशि। अब मिथुन राशि अर्को भयो क्यान्सर भयो। क्यान्सर भनेको त कर्कट है, यो भनेको त कर्कट, कर्कट राशि। अनि लियो भनेको छ, लियो भनेको त सिंह राशि, यो त मलाई थाहा थियो साथीहरू है, सिंह राशि। अनि सिंह पछाडि अर्को छ साथीहरू यो भिर्गो भन्ने, भिर्गो भनेको कन्या राशि, कन्या राशि। अनि अर्को छ साथीहरू लिब्रा भन्ने छ, लिब्रा भनेको तुला राशि, लिब्रा भनेको तुला राशि। अनि अर्को छ साथी स्कोर्पियो भनेको छ, यो भनेको वृश्चिक राशि है, यो भनेको वृश्चिक राशि। कस्तो हुन्छ वृश्चिक साथीहरू? यो वृश्चिक राशि। अनि अर्को छ साथीहरू सेगी टारस भनेको छ साथीहरू, यो भनेको धनु राशि, यो भनेको धनु राशि। अर्को भनेको कुम्भ राशि, ए मकर राशि। अनि यो कुम्भ होला, अनि यो भनेको मीन होला हैन। ल, यति नामहरू तपाईँले याद गर्नु होला साथीहरू। यो पास्ट इयरमा आइसकेको छ है, यो आइसकेको छ साथीहरू। यो तपाईँहरूलाई चाहिँ उसलाई मात्र नभएर है, तपाईँहरूलाई चाहिँ अब यो कस्तो तरिकाले सोधिएको छ भन्दाखेरि चाहिँ आइक्यूमा पनि सोधिएको छ। आइक्यूमा कस्तो सोधिएको छ, भन्दाखेरि सिरिजमा ATGCLV what S भनेर यस्तो तरिकाले सोधिएको छ। आइक्यूमा पनि सोधिएको छ है साथीहरू। त्यही कारणले गर्दा ध्यान दिनु होला साथीहरू, यिनी राशिहरू अब याद गर्दा सजिलो भयो है। अब तपाईँले हेर्नुहुन्छ भने प्रमुख तारामण्डलहरूको कुरा गरेका छ साथीहरू। यिनी क्वेसनहरू पास्ट इयरमा आइसकेका छन्, सबै क्वेसनहरू पास्ट इयरमा एकचोटि न एकचोटि कहीँ न कहीँ आइसकेका छन्, सो ध्यान दिनुहोला।
सबैभन्दा पहिले त ग्रेट बियर भनेर चिन्छ साथीहरू। ग्रेट बियर जसलाई हामी सप्तर्षि भनेर चिन्छौँ साथीहरू, नेपालीमा सप्तर्षि, इङ्ग्लिसमा ग्रेट बियर भनेर चिनिन्छ। यो चाहिँ उत्तरी आकाशमा देखिने सातवटा चम्किला ताराहरूको समूह साथीहरू। यो आकाशमा देखिने चम्किला ताराहरूको समूह, यो चाहिँ भाँडो आकार के अरे भाँडा आकारको रहेको छ र हलो जस्तो देखिन्छ भनेर भनेको छ है। सातवटा ताराहरूको नाम तपाईँले याद गर्नु पर्दैन साथीहरू है। यसका अगाडिका दुईवटा ताराहरू क्रुत र पुलहलाई जोडेर सिधा रेखा सिधा अगाडि ध्रुव तारा भेटिन्छ भनेर भनेको छ। मतलब यसको अगाडि दुईवटा ताराहरू क्रुत र पुलह भन्ने छन्, यिनलाई जोडेर सिधा रेखा अगाडि बढाउँदा ध्रुव तारा देखिन्छ भनेर भनेको छ साथीहरू। ध्रुव तारा भनेको नर्थ स्टार है, नर्थ अथवा पोलार स्टार भन्छ, नर्थ स्टार भनेर याद गर्नुहोला। अब लिटिल बियर भनेको छ साथीहरू। माथिको के थियो साथीहरू? ग्रेट बियर थियो है, जसलाई हामी सप्तर्षि भन्छौँ। अर्को छ साथीहरू लिटिल बियर, जसलाई हामी लघुर्षि भनेर चिन्छौँ साथीहरू। यो सप्तर्षि जस्तै सातवटा ताराहरू मिलेर बनेको हुन्छ, तर आकारमा सानो र कम चम्किलो रहेको छ र यसको पुच्छरको अन्तिम तारा नै ध्रुव तारा भनेको छ। माथिको तारा क्रुत र पुलह भन्ने जुन छ नि, यसलाई चाहिँ अगाडि बढाउँदा ध्रुव तारा बन्थ्यो, तर यसको अन्तिम तारा नै ध्रुव तारा हो भनेर भनेको छ है। यो कुरा याद गर्नु होला। अनि अर्को छ मृग है, ओरिन। अब यो सिकारीको जस्तो आकृति देखिने तारामण्डल हो भनेको छ। यसको बिचमा सिधा रेखामा तीनवटा ताराहरू हुन्छन्, जसलाई चाहिँ सिकारीको पेटी हन्टर बेल्ट भनेर चिनिन्छ साथीहरू। यो जाडो महिनामा आकाशको बिच भागमा स्पष्ट रूपमा देखिन्छ भनेर भनेको छ। त्यस्तै अर्को छ काश्यप भनेको छ साथीहरू, डब्लु अथवा याम आकारको देखिन्छ भनेको छ। उत्तरी आकाशको ध्रुव ताराको नजिकै देखिने काश्यप। अब यी चारवटा छन् साथीहरू, यिनी चारवटा पास्ट इयरमा आइसकेका छन्, त्यही कारणले गर्दा यहाँ राखिएको साथीहरू, याद गर्नुहोला है त। ल हेर्नुभयो साथीहरू, ल भिडियो रोक्दै सार्दै भिडियो रोक्दै सार्दै गर्नुहोस् है त साथीहरू। ओके, कति ज्ञानी हुनुहुन्छ है तपाईँहरू। अब सौर्यमण्डलको कुरा छ साथीहरू। अब यहाँनिरबाट तनाव छ फेरि। अब सौर्यमण्डलको कुरा गर्दैछ साथीहरू, सौर्यमण्डलमा करिब के अरे सौर्यमण्डलको सूर्यको पिण्ड चाहिँ 99.8% रहेको छ। पुरै सौर्यमण्डलको पिण्ड र सूर्यको पिण्डको तुलना गर्दा सूर्यको पिण्ड मात्रै 99.8% रहेको छ है। यो कुरा ध्यान दिनु होला। भनेपछि 0.2% मात्रै सौर्यमण्डलदेखि बाहिरको पिण्ड रहेछ है। यस्तो कुरा याद गर्नु होला साथी। Venus, Mercury, Mars, Earth, Jupiter, Saturn, Uranus अनि नेप्ट्युन भनेर यी ग्रहहरूको क्रममा तपाईँलाई अहिले पछि भनिदिन्छु साथीहरू है, अहिले छोडिदिनुहोस् एकछिनको लागि। तपाईँले यो पनि मिस गरिदिनुहोस् साथीहरू, यो पनि तपाईँले अहिले नहेर्नुहोस् एकछिनको लागि है, धेरै समय होइन, म तपाईँलाई यो सबैमा लिएर जान्छु साथीहरू, थोरै समय तपाईँले वेट गर्नु पर्यो है। अब यहाँतिबाट अब तनाव छ फेरि, अब यहाँतिबाट किनभने धेरै विषयवस्तुहरू दोहोरिएको छ। म तपाईँहरूलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब ताराहरूको जीवनचक्र मैले तपाईँलाई भनिदिइसकेको छु साथीहरू है, ताराहरूको जीवनचक्र भनिदिएको छु। अब जसलाई चाहिँ हामी निहारिकाको कुरा गरौँ है, निहारिका तारामण्डलहरूको प्रारम्भिक अवस्था जसलाई चाहिँ हामी बेबी स्टार भन्छौँ है। नेबुला भनेको बेबी स्टार हो साथीहरू, यो कुरा छोडिदिनुहोस्। एभरेज स्टार भनेको छ साथीहरू, एभरेज स्टार, अब एभरेज के अरे एभरेज स्टार भनेको के अरे निहारिका खुम्चिएर तापक्रम बढेपछि सामान्य तारा बन्छ भनेर भनेको छ साथीहरू। यसको 10 अर्ब वर्षसम्म ऊर्जा दिइरहन्छ भनेको छ। रेड जाइन्ट भनेको छ, ताराहरूमा हुने न्युक्लियर प्रतिक्रियाको फलस्वरूप यसको तापक्रम वृद्धि भइरहन्छ साथीहरू र पछि हाइड्रोजनको मात्रा घट्दै जाँदा तारा बाहिरतिर फैलिन थाल्छ, जसलाई हामी रेड जाइन्ट भनेर चिन्छौँ साथीहरू। यो करिब 5 अर्ब वर्षपछि हाम्रो सूर्यको अवस्था पनि यस्तै हुन्छ भनेर भनेको छ। अनि प्लानेटरी नेबुला भनेको छ साथीहरू, रेड जाइन्ट को बाहिरी पत्रको कुरा गर्दाखेरि चाहिँ प्लानेटरी नेबुला भन्छ। यो रेड जाइन्ट बाहिरको बाहिरी पत्र चाहिँ बाहिरतिर ब्रह्माण्डमा उठ्छियो भने चाहिँ प्लानेटरी नेबुला भन्छ। अब व्हाइट ड्वार्फ भनेको छ साथीहरू, व्हाइट ड्वार्फ स्टार भनेको छ। व्हाइट ड्वार्फ स्टार भनेको चाहिँ सूर्यको पिण्ड जति नै पिण्ड भएका जुन आकाशीय पिण्डहरू छन् यिनको अन्तिम अवस्था भनेको व्हाइट ड्वार्फमा परिवर्तन हुन्छ है त। अब म्यासिभ स्टार भनेको छ, विशाल म्यासिभ स्टार भनेको छ साथीहरू, यो तारा के अरे अनि रेड सुपर के अरे सुपर जाइन्ट भनेको छ, यो पनि भनेको छ। सुपरनोभा, सुपरनोभा भनेको चाहिँ सूर्यभन्दा 3 गुणा बढी पिण्ड भएका आकाशीय पिण्डहरूको भित्री भाग खुम्चिँदै जाँदा तापक्रममा वृद्धि हुन्छ र अचानक महाविस्फोट हुन्छ र यो महाविस्फोटलाई चाहिँ हामी के भन्छौँ, सुपरनोभा भन्छौँ साथीहरू। 2024 को अन्त्यतिर एउटा सुपरनोभाको घटना देखाएको थियो, 2025 हो कि 24 को अन्त्यतिर। अनि न्युट्रोन स्टार भनेको छ साथीहरू, सुपरनोभा विस्फोटन पछाडि बाँकी रहेका जति पनि पिण्डहरू छन् यिनीहरू खुम्चिन्छन् र सानो घनमा परिवर्तन हुन्छन् र इलेक्ट्रोन इलेक्ट्रोनहरू समेत न्युक्लियसमा छिरेर न्युट्रोनमा परिवर्तन हुन्छन्, जसलाई चाहिँ हामी के भन्छौँ, न्युट्रोन स्टार भनेर चिन्छौँ। अब पल्सर भनेको छ साथीहरू, छिटो छिटो घुमिरहने रेडियो वेभहरूलाई चाहिँ पल्सर भनिन्छ र न्युट्रोन ताराहरूले चाहिँ पल्सरहरू फाल्छन् भनेर तपाईँले बुझ्नुहोला। ब्ल्याक होल भनेको त अब रेड जाइन्टहरू चाहिँ यो न्युट्रोन स्टार बन्न सकेन भने ब्ल्याक होलमा परिवर्तन हुन्छ। यो कुरा भयो साथीहरू। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको दूरीहरू नाप्ने एकाइहरूको कुरा छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण है त। यो एकदमै धेरै महत्त्वपूर्ण छ। यसमा भनिएको के छ त साथीहरू, प्रकाश वर्ष। सबैभन्दा पहिला त प्रकाश वर्षको कुरा गरौँ साथीहरू। सबैभन्दा पहिला त प्रकाशको गति थाहा पाउनु पर्यो। प्रकाशको गति कति हुन्छ साथीहरू, 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड चाहिँ प्रकाशको गति हुन्छ है। या त 3.3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड हुन्छ साथीहरू, अथवा 3 इन्टु 10को पावर 3 इन्टु 10को पावर कति हुन्छ, 5 होइन, 5 किलोमिटर पर सेकेन्ड पनि भन्न सक्छौँ साथीहरू है। अब तपाईँले मिटर पर सेकेन्ड र किलोमिटर पर सेकेन्डमा सोधिदिन्छ साथीहरू। अब एक प्रकाश वर्ष भनेको छ साथीहरू, यो चाहिँ एक सेकेन्डमा यति मिटर को दूरी तय गर्छ भने साथीहरू, एक सेकेन्डमा यति दूरी तय गर्छ भने प्रकाशले एक वर्षमा कति दूरी तय गर्ला त साथीहरू? प्रकाशले एक वर्षमा कति दूरी तय गर्ला त? कति हुन्छ त? 9.46 इन्टु 10को पावर 15 मिटर दूरी चाहिँ यसले तय गर्छ। अथवा तपाईँले के पनि भन्न सक्नुभयो साथीहरू, 9.46 इन्टु 10को पावर 12 किलोमिटर दूरी चाहिँ प्रकाशले एक वर्षमा पार गर्छ भनेर तपाईँले यस्तो तरिकाले पनि बुझ्न सक्नुहुन्छ है। मिटर र किलोमिटर दुइटैमा याद गर्नुहोला साथीहरू, यो हिसाब दिएको छ, छोडिदिनुहोस् यो अहिले। तपाईँले जस्ट यति दुईवटा कुरा याद गर्नुहोला। अब यो प्रकाश वर्ष र एस्ट्रोनोमिकल युनिट भनेको छ साथीहरू, खगोलीय एकाइ एस्ट्रोनोमिकल युनिट। यो भनेको के हो भन्दाखेरि ब्रह्माण्डको दूरी नाप्नको लागि चाहिँ प्रकाश वर्षको प्रयोग गरिन्छ, तर सौर्यमण्डलभित्रका सौर्य परिवारभित्रका ग्रह तथा उपग्रहहरूको दूरी नाप्नको लागि एस्ट्रोनोमिकल युनिटको प्रयोग गरिन्छ। र एस्ट्रोनोमिकल युनिट भनेको के हो साथीहरू? सूर्य र पृथ्वी बिचको दूरीलाई एस्ट्रोनोमिकल युनिट भनिन्छ। करिब करिब भन्नु पर्दाखेरि चाहिँ कति हुन्छ त साथीहरू? 1.5 इन्टु 10को पावर 11 मिटर अथवा 15 करोड किलोमिटर चाहिँ यसको के हुन्छ साथीहरू, दूरी हुन्छ एक एस्ट्रोनोमिकल युनिटको साथीहरू। यी दुईवटा कुराहरू याद गर्नु होला है त साथीहरू, एस्ट्रोनोमिकल युनिट र के भयो त खगोलीय युनिट बिचको कुराहरू छ साथीहरू। यो कुरा तपाईँले याद गरी बक्सियोस्। ओके साथीहरू, बुझ्नुभयो साथीहरू? एकैछिन है। ल अब जाउँ साथीहरू अर्को क्वेसनमा जाउँ साथीहरू। अब कहाँ जाने भनेर हेर्नुपर्छ साथीहरू है। यो मैले तपाईँलाई सबै भनिदिइसकेको छु है, यो तारामण्डलको सबै भनिदिइसकेको छु। अब चाहिँ हाम्रो अर्को टपिकमा जाउँ। ल अब जाउँ साथीहरू, यो पनि हामीले हेरिसक्यौँ होइन, यो पनि हामीले हेरिसक्यौँ, यो सबै हामीले हेरिसकेका छौँ साथीहरू। यहाँ दोहोरिएको छ के। अनि तपाईँले एउटा कुरा याद के गर्नुपर्छ भन्दाखेरि यो म तपाईँलाई सबै अहिले भनिदिन्छु है साथीहरू, अहिले छोडिदिनुहोस् यो, अहिले म सबै भनिदिन्छु। अनि यो पनि मैले तपाईँलाई भनिदिइसकेको छु, यो पनि मैले तपाईँलाई भनिदिइसकेँ, यो दोहोरिएको छ कि नोटहरू। अब तपाईँले चाहिँ दुईवटा वैज्ञानिकको नाम याद गर्नुपर्छ साथीहरू है, दुईवटा वैज्ञानिकको नाम याद गर्नुपर्छ। दुईवटा वैज्ञानिकको नाम भन्दाखेरि चाहिँ एउटा छन् साथीहरू सुब्रमण्यम चन्द्रशेखर, जसले के गर्नुभएको थियो साथीहरू, ब्रह्माण्डको अन्त्य के अरे ब्रह्माण्डको अन्त्य कसरी हुन्छ भनेर एउटा ताराहरूको जीवनचक्र यसको बारेमा चाहिँ भनिदिनु भएको थियो। अब तारा उहाँको जन्म कहिले 1910मा लाहोरमा भएको थियो साथीहरू। उहाँले चाहिँ 1930को दशकमा चाहिँ ताराहरूको जीवनचक्रसँग सम्बन्धित विषयवस्तुमा अध्ययन गर्नुभएको साथीहरू। उहाँले चाहिँ ब्ल्याक होलको गणित, ब्ल्याक होल ताराको ब्ल्याक होलको चाहिँ गणितीय सूत्र अथवा म्याथमेटिकल फर्मुला उहाँले पत्ता लगाउनु भएको। उहाँले चाहिँ 1983मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको। उहाँको मृत्यु 1995मा अमेरिकामा चाहिँ उहाँको मृत्यु भएको है। अब यहाँनिर भनेको छ साथीहरू, सबैभन्दा पुरानो ब्ल्याक होल जुन अहिलेसम्म पत्ता लागेको छ, सबैभन्दा पुरानो ब्ल्याक होल भनेको चाहिँ UHZ1 भन्ने ब्ल्याक होल रहेको छ। UNZ1 भन्ने ब्ल्याक होल रहेको छ, तारापुञ्ज, याद गर्नुहोला। त्यसै गरी पृथ्वीदेखि सबैभन्दा नजिकको ब्ल्याक होल कुन हो त? GAVA होला साथीहरू, यहाँ गलत भएको छ साथीहरू।
ल यो छोडिदिनुहोस् त साथीहरू, यो युरोपियन स्पेस एजेन्सीद्वारा पत्ता लगाइएको है साथीहरू। सबैभन्दा नजिकको ब्ल्याक होल कुन हो साथीहरू? सबैभन्दा नजिकको ब्ल्याक होल कुन हो त? GAVA BH1 भन्ने ब्ल्याक होल साथीहरू। यो कति टाढा छ त साथीहरू? 1560 प्रकाश वर्ष, 1560 प्रकाश वर्ष टाढा रहेको छ। त्यस्तै तपाईँले अर्को कुरा याद गर्नुपर्छ साथीहरू। अर्को कुरा के याद गर्नु पर्यो भन्दाखेरि पृथ्वीदेखि सबैभन्दा नजिकको ग्यालेक्सी अथवा तारापुञ्ज, नजिकको तारापुञ्ज, नजिकको तारापुञ्ज तपाईँले याद गर्नुपर्छ साथीहरू। नजिकको तारापुञ्ज ब्ल्याक ग्यालेक्सी भनेको कुन हो साथीहरू? एन्ड्रोमिडा, एन्ड्रोमिडा ग्यालेक्सी, जुन पृथ्वीदेखि कति टाढा छ साथीहरू? 2.5 मिलियन लाइट इयर, मिलियन प्रकाश वर्ष टाढा रहेको छ। यो भयो पृथ्वीदेखि सबैभन्दा नजिकको तारा साथीहरू है, नजिकको तारापुञ्ज। अब पृथ्वीदेखि सबैभन्दा नजिकको तारा सूर्य बाहेक है, सूर्य बाहेक भन्दैछु, सूर्य बाहेक चम्किलो तारा, चम्किलो तारा साथीहरू। चम्किलो तारालाई चाहिँ हामी के भन्छौँ साथीहरू? डग स्टार भनेर चिन्छौँ, डग STAR भनेर चाहन्छौँ। यो सूर्य बाहेकको है साथीहरू, डग स्टार जसलाई SIRUS Cyrus भनेर चिनिन्छ साथीहरू, यो कुरा याद गर्नुहोला। त्यस्तै गरी नजिकको तारा कुन हो त? सूर्यदेखि सबैभन्दा, पृथ्वीदेखि सबैभन्दा नजिकको तारा सूर्य बाहेक कुन हो त? नजिकको तारा कुन हो त साथीहरू? प्रोक्जिमा सेन्टर, PROXIMACEN, अलिकति भएन, प्रोक्जिमा CENTAURE, Proxima Centaur भन्ने चाहिँ के रहेको छ साथीहरू? पृथ्वीदेखि सबैभन्दा नजिकको ब्ल्याक होल रहेको छ, सरी तारा के तारा। अनि यो भयो चम्किलो तारा साथीहरू। अनि अर्को तपाईँलाई गाभा BH1, गाभा BH1 साथीहरू, यो कुन के हो त साथीहरू? पृथ्वीदेखि सबैभन्दा नजिकको ब्ल्याक होल हो साथीहरू। एन्ड्रोमिडा पृथ्वीदेखि सबैभन्दा नजिकको। आकाशगङ्गालाई चाहिँ हामी हाम्रै ग्यालेक्सी हो, त्यही भएर पृथ्वीदेखि नजिकको भन्न मिल्दैन है। के अरे मिल्की वेलाई चाहिँ हाम्रो नजिकको ब्ल्याक होल भन्न मिल्दैन, एन्ड्रोमिडा ग्यालेक्सी हो है। र यति कुराहरू तपाईँले टिपोट गर्नुहोस् त। यहाँ नि जुन अहिले मैले तपाईँलाई भनिदिएको छु यी कुराहरू पास्ट इयरमा आइसकेका छन् है, टिपोट गर्नुहोस् ल। अनि अर्को हाम्रो वैज्ञानिकको नाम साथीहरू स्टेफन विलियम हकिङको साथीहरू है। स्टेफन विलियम हकिङ मलाई एकदमै धेरै पर्सनली फेभरेट मेरो साइन्टिस्ट, मेरो फेभरेट है, मेरो पर्सनली फेभरेट साइन्टिस्ट। म उहाँलाई फेभरेट किन भन्छु? किनभने उहाँले स्पेस साइन्समा एकदमै धेरै ठुलो योगदान दिनुभएको छ कि। म साइन्सको स्टुडेन्ट हो साथीहरू, साइन्सको स्टुडेन्टलाई साइन्ससँग सम्बन्धित विषयवस्तुहरू पर्सनली मनपर्छ के, र यो स्पेस साइन्स मलाई एकदमै धेरै मनपर्छ। अब जन्मको कुरा गर्नुहुन्छ भने 1942 जनवरी 8मा चाहिँ इङ्ल्यान्डमा उहाँको जन्म भएको हो भने मृत्यु भनेको 2018मा उहाँको मृत्यु भएको साथीहरू है। इङ्ल्यान्डमा जन्मिएका वैज्ञानिक 1942मा इङ्ल्यान्डमा जन्मिएका वैज्ञानिक र उहाँको मृत्यु भनेको 2018मा भएको हो साथीहरू है। मार्च 24मा उहाँको मृत्यु भएको। उहाँ चाहिँ ALS भन्ने रोगबाट पीडित हुनुहुन्थ्यो साथीहरू, ALS भन्ने रोगबाट पीडित हुनुहुन्थ्यो र उहाँलाई चाहिँ के भन्छ भौतिक शास्त्रका विशिष्ट विद्वानको रूपमा लिइन्छ साथीहरू फिजिक्सको तर्फबाट। र उहाँलाई चाहिँ आइज्याक न्युटन र अल्बर्ट आइन्स्टाइन पछाडिका एउटा विशिष्ट वैज्ञानिकको रूपमा लिइन्छ साथीहरू। अब उहाँका चर्चित पुस्तकहरू एकदमै धेरै महत्त्वपूर्ण छ। The brief history of time एकदमै धेरै सोधिएको छ साथीहरू है, the brief history of time. अनि त्यो पछाडि black hole and baby universe and other essay भन्ने छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ। अनि द युनिभर्स इन के छ नुस के अरे नुटसेला भन्छ होला होइन यसको प्रोनाउन्सिएसन, on the shoulder of giants भन्ने पनि महत्त्वपूर्ण छ है। अनि गड क्रिएट्स इन्टिजर यो एकदमै धेरै सोधिएको छ साथीहरू। त्यस्तै गरी द ग्रेट डिजाइन भन्ने छ, यिनीहरूको डेटसहित याद गर्नु होला है साथीहरू, कहिले लेखिएको भनेर डेटसहित तपाईँले याद गर्नुभयो भने तपाईँहरूलाई इजी होला, किनभने कहिले कसो सोधियो भने हुनसक्छ साथीहरू है। यो कुरा भयो साथीहरू। अब यो पछाडि चाहिँ हाम्रो अर्को रहेको छ सौर्यमण्डल साथीहरू। अब सौर्यमण्डलमा हामीले जानुपर्छ, सौर्यमण्डलसँग सम्बन्धित विषयवस्तुहरूमा हामी जानुपर्छ साथीहरू। सौर्यमण्डलसँग सम्बन्धित विषयवस्तुमा जाँदाखेरि चाहिँ सौर्यमण्डल, सौर्यमण्डल यहीदेखि छ हैन। ल, सौर्यमण्डलमा हामी जान्छौँ साथीहरू। सौर्यमण्डलमा जानुभन्दा पहिले म तपाईँहरूको लागि केही समय तपाईँहरू माझबाट ब्रेक लिन्छु साथीहरू, जस्ट 3 मिनटको ब्रेक लिन्छु है त, किनभने घाँटी दुखिहाल्छ बोल्दा बोल्दा साथीहरू, आजको सेसन लामो छ त्यही भएर है। ओके, सो हेलो हेलो हेलो, स्वागत छ तपाईँहरूलाई फेरि पनि है त। म 3 मिनटको ब्रेक पछाडि फेरि पनि उपस्थित भइसकेको छु। अघि चाहिँ मैले सौर्यमण्डलसँग सम्म गरेको थिएँ, अब सौर्यमण्डलदेखि अगाडि बढ्छु है त। सौर्यमण्डलदेखि म अगाडि बढ्छु साथीहरू। सौर्यमण्डल एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँले यहाँसम्म भिडियो हेर्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोला साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुपर्यो, आफ्नो साथीहरूमा सेयर गर्नुहोला साथीहरू। यहाँसम्म जतिले पनि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनुहोस् है त। जतिले पनि यहाँसम्म हेर्दै हुनुहुन्छ एउटा दामी कमेन्ट गरिदिनुहोस्, केही गर्नुहुन्न भने नि रातो दिलको चित्र हुन्छ नि, त्यही कमेन्ट गरिदिनुहोस् है त। अब म सौर्यमण्डलको कुरा गर्छु साथीहरू। सौर्यमण्डल अबको पार्ट पनि एकदमै धेरै महत्त्वपूर्ण छ। अब जुन मैले सुरु गर्दैछु नि यो पार्ट एकदमै धेरै महत्त्वपूर्ण छ। 3 मिनटको ब्रेक पछाडि म उपस्थित भइसकेको छु। अब जाउँ हामी अगाडि बढौँ है त। सौर्यमण्डलको कुरा गर्दैछ। सौर्यमण्डलको परिभाषाको कुरा गर्नुहुन्छ भने चाहिँ सौर्यमण्डल भनेको चाहिँ सूर्यको परिक्रमा गर्ने, विशेष गरी ध्यान दिनुहोस् है, सूर्य र सूर्यको परिक्रमा गर्ने है, सूर्य र सूर्यको परिक्रमा गर्ने विभिन्न ग्रह, उपग्रह, शिशु ग्रह, उल्काहरू, धूमकेतु, ग्रहहरू बीच छरिएर रहेको विद्युतीय चार्जयुक्त प्लाज्मा र धुलोको कणहरू मिली बनिएको समूहलाई चाहिँ हामी के भन्छौँ त? सौर्यमण्डल भन्छौँ। अब तपाईँलाई कहिले कसै इक्जाममा सोधिन सक्छ साथीहरू, तलका मध्ये सौर्यमण्डलमा कुन पर्छ कुन पर्दैन भनेर सोधिन सक्छ साथीहरू। जस्तो कि मानव सपोज तपाईँलाई सोधिन सक्छ तलका मध्ये सौर्यमण्डलभित्र कुन पर्छ, सरी कुन पर्दैन भनेर सोधिदेला। ल मानव सपोज एउटा क्वेसन आयो, तपाईँलाई के आयो त? ल ग्रह आयो है, शिशु ग्रह आयो, अनि अर्को के आयो? उल्का आयो, उल्का नभनौँ प्लाज्मा, ल प्लाज्मा, प्लाज्मा आयो। अनि प्लाज्मा आइसकेपछि अर्को के भयो त साथीहरू? प्लाज्मा पछाडि अर्को एउटा अब नपरेको दिउँ साथीहरू, जस्तो कि गाभा, ब्ल्याक होल भनेर लेखौँ ल, यसैमा BLACKHOLE ल। तलका मध्ये सौर्य सिस्टममा सूर्य के अरे सौर्यमण्डलमा सोलर सिस्टममा कुन पर्दैन भनेर सोध्न सक्छ साथीहरू। यस्तो अवस्थामा के लेख्ने? ब्ल्याक होल भनेर तपाईँले टिक लाउनु पर्यो। हो, त्यही भएर यहाँ यो परिभाषा मैले लेख्नुको कारण त्यो कारणले हो साथीहरू, ध्यान दिनु होला। क्वेसन तपाईँहरूलाई सजिलो क्वेसन आउने हो कि क्वेसन तपाईँलाई गाह्रो आउने होइन, तर सजिलो क्वेसनलाई फसाउने कस्तो तरिकाले भन्ने हो क्या साथीहरू। म भन्छु त यदि मैले क्वेसन काट्थेँ भने म 90%लाई फेल बनाउने हिसाबले क्वेसन काट्थेँ भन्छु साथीहरू। लोकसेवाले त अलि अझ दया देखाउँछ, यदि म क्वेसन काट्ने हुन्थेँ भने त म त दया त कति देखाउँथेन साथीहरू, 90%लाई चाहिँ म फेल बनाउँथेँ जिकेमा के, आफू पनि दिन्छु भने फेल हुन्छु, त्यस्तो तरिकाले क्वेसन काट्ने थिएँ कि, आफूले पनि इक्जाम दियो भने आफू पनि फेल हुने तरिकाले हो, त्यस्तो तरिकाले क्वेसन काट्नुपर्छ कि। तर क्वेसन सजिलो आउँछन् साथीहरू, आजभोलि क्वेसन सजिलो आउँछन्, तर गल्ती के हुन्छ भन्दाखेरि धेरै जसो त डराएर गल्ती हुन्छ साथीहरू। अनि दोस्रो कुरो जुन ठाउँमा पढ्नुपर्ने हो त्यो ठाउँ नपढेर किताब हेर्नुहुन्छ साथीहरू, 10-12वटा किताब किन्नुहुन्छ, 5-6वटा किताब किन्नुहुन्छ, हेर्नुहुन्छ होइन, एउटा डुलिरहनुहुन्छ, फेसबुकमा सूत्रहरू दिया हुन्छ त्यही सूत्रहरू हेर्नुहुन्छ, फेसबुकमा रिलमा पढेर कहिले लोकसेवा पास गर्न सकिन्छ? सकिँदैन नि त। हो, त्यो भन्न खोजेको मैले है। अलिक ध्यान दिनु होला साथीहरू। अब रिलमा पढेर पास गर्न सकिँदैन भनेर तपाईँ किन रिल बनाउनुहुन्छ भनेर मलाई भन्नु होला साथीहरू। अब मैले कि रिल किन बनाउँछु? मैले टोपेन्द्र सर युट्युब च्यानलको प्रमोसनको लागि हो रिल बनाउने साथीहरू। मैले तपाईँहरूलाई फेसबुकमा रिलमा पढाउँछु भनेर भन्दैन, टिकटकको रिलमा पढाउँछु भनेर भन्दैन साथीहरू। मैले पढाउने भनेको युट्युबमा मात्रै हो, युट्युबदेखि बाहिर म पढाउँदैन साथीहरू। मलाई जहाँसम्म लाग्छ म नोट पनि तपाईँहरूलाई चाहिँ अर्को सालदेखि चाहिँ नोट पनि दिँदैन। यदि तपाईँहरू भिडियो हेर्नुहुन्न भने नोट दिएर पनि काम छैन क्या, मेरो नोट दिएर तपाईँहरूलाई काम छैन। त्यसै कारणले गर्दा मलाई जहाँसम्म लाग्छ अर्को सालदेखि म नोट पनि प्रोभाइड गर्दिनँ होला। तपाईँहरू जतिले हेर्नुहुन्छ, जति एक्टिभ हुनुहुन्छ साथीहरू, त्यति नै तपाईँहरूलाई फाइदा हुने हो। सो नोट मैले दिन्छु, त्यही प्रिन्ट गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यसको काम छैन साथीहरू है। त्यो मैले भन्न खोजेको। अनि अगाडि बढौँ है त। मैले गफ गर्न लागेँ भने फेरि 3-4 दिन नै म एक गफमा बिताइदिन्छु साथीहरू। अब यो कुरा छ साथीहरू, यो कुरा भयो साथीहरू, यो भयो परिभाषाको कुरा, जसमा चाहिँ ग्रह, उपग्रह, शिशु ग्रहहरू हुन्छन् अनि उल्का, धूमकेतु र ग्रहहरू बीच छरिएर रहेका पल्सर तथा धुलोका कणहरू पनि हुन्छन्। यी सबैलाई हामी के भन्छौँ त? सौर्यमण्डल भन्छौँ। सौर्यमण्डल निर्माण भएको 4.5 बिलियन वर्ष भइसकेको अनुमान गर्न सकिन्छ। सूर्यको निर्माणसँगै सौर्यमण्डलको पनि स्थापना भइसकेको भन्ने चाहिँ छ। अब सूर्य केन्द्रमा र पृथ्वी सूर्यलाई परिक्रमा गर्ने ग्रह र उपग्रहहरूको समूह हुन्छ भनेर भनेको छ साथीहरू। निकोलस कोपर्निकसले भनेका हुन् साथीहरू है। यो भनेको निकोलस कोपर्निकसले भनेका हुन् साथीहरू। निकोलस कोपर्निकसको भनाइ सूर्य केन्द्रित सिद्धान्त है, सूर्य केन्द्रित सिद्धान्त निकोलस कोपर्निकस, ध्यान दिनुहोला। त्यस्तै नजिकै सुपरनोभा विस्फोट हुँदाखेरि के छ, सोलर नेबुलामा ठक्कर खान जाँदा सौर्यमण्डलको निर्माण भएको भन्ने चाहिँ भनाइरहेको छ साथीहरू। सुपरनोभा विस्फोट हुँदाखेरि चाहिँ सोलर नेबुलामा चाहिँ ठोक्कर खाँदाखेरि चाहिँ सौर्यमण्डलको स्थापना भएको भन्ने मानिन्छ साथीहरू। अनि के भनेको छ साथीहरू, सूर्यको व्यास चाहिँ पृथ्वीभन्दा ठुलो छ भनेर भनेको छ, एकैछिन रोक्नुहोस् है। अनि सूर्यमा हुने चाहिँ परमाणु न्युक्लियर फ्युजन चाहिँ सूर्यमा हुन्छ साथीहरू है, जसमा चाहिँ हाइड्रोजनको एउटा एटम प्लस हिलियमको एउटा एटम मिलेर, के अरे हाइड्रोजनको एउटा एटम र हाइड्रोजनका दुईवटा एटमहरू मिलेर हिलियमको एउटा एटम बन्छ। यसलाई चाहिँ हामी न्युक्लियर फ्युजन भन्छौँ साथीहरू। यसबाट चाहिँ हिट र प्रकाश एकदमै भारी मात्रामा निस्किन्छ, हिट एन्ड लाइट है, हिट र लाइटहरू निस्किन्छ साथीहरू न्युक्लियर फ्युजनको कारणले गर्दा। अब यसमा चाहिँ यसको कति छ त साथीहरू, क्यापेसिटी कति छ, 600 मिलियन टन है। एक सेकेन्डमा 600 मिलियन टन हाइड्रोजनहरू चाहिँ हिलियममा परिवर्तन हुन्छन् साथीहरू। मतलब 600 मिलियन टन हाइड्रोजन हिलियममा परिवर्तन हुन्छन् साथीहरू है। यो कुरा तपाईँले याद गर्नुहोला। अब 109 गुणा ठुलो है, पृथ्वीभन्दा 109 गुणा ठुलो छ है। पृथ्वी भन्दा सूर्य 109 गुणा ठुलो छ साथीहरू। यो कुरा पनि तपाईँले याद गरिदिनु होला है। सूर्यभन्दा पृथ्वी 109 गुणा ठुलो रहेको छ है, यो कुरा तपाईँले याद गर्नुहोला। त्यस्तै अब सूर्यभन्दा बाहिरको सबैभन्दा चम्किलो तारा डग स्टार रहेको छ, जसलाई हामी साइरस भनेर चिन्छौँ। सबैभन्दा नजिकको तारा भनेको प्रोक्सिमा सेन्टर। यहाँनिर लेखिदिएको रहेछ त साथीहरू, मैले माथि लेखिदिएँ, यहाँ पनि लेखिदिएको रहेछ, ठिक छ। अब जाउँ साथीहरू सूर्यको बनावटमा। सूर्यको बनावट कस्तो तरिकाले रहेको छ साथीहरू, यो एकदमै धेरै महत्त्वपूर्ण है। ल।
एकदमै धेरै महत्त्वपूर्ण। अब सूर्यको जुन भाग हामी नाङ्गो आँखाले देख्छौँ नि साथीहरू, जुन भागलाई हामी नाङ्गो आँखाले देख्छौँ नि साथीहरू सूर्यमा, यसलाई चाहिँ हामी के भन्छौँ साथीहरू? फोटोस्फियर भन्छौँ साथीहरू, फोटोस्फियर भनेर चिन्छौँ साथीहरू। अब यसलाई चाहिँ के अरे फोटोस्फियर भयो। अनि सूर्यमा जुन भाग नाङ्गो आँखाले देखिँदैन त्यसलाई चाहिँ हामी कर्निया भनेर भन्छौँ साथीहरू। सूर्यको जुन भाग नाङ्गो आँखाले देख्न सकिँदैन त्यसलाई कोर्निया भन्छौँ, जुन भाग नाङ्गो आँखाले देखिन्छ त्यसलाई हामी फोटोस्फियर भनेर चिन्छौँ साथीहरू, बाहिरी भाग। अब सूर्यको सतहको तापक्रम कति रहेको छ? 5440 डिग्री सेल्सियस जति, लगभग लगभग अनुमानित 5440 डिग्री सेल्सियस सूर्यको तापक्रम रहेको छ साथीहरू। अनि सूर्यको केन्द्रमा चाहिँ 1.5 करोड डिग्री सेल्सियस रहेको छ, यो कुरा याद गर्नुहोला। अनि सन स्पोट भन्ने एउटा शब्दको प्रयोग गरिन्छ साथीहरू, सूर्यबाट देखिने कालो दाग जसको वरपर चाहिँ तापक्रम एकदमै कम हुन्छ, जसलाई चाहिँ हामी सन स्पोट भनेर चिन्छौँ। यदि थियो भने चाहिँ म तपाईँलाई देखाइदिन्थेँ फोटो है। तपाईँलाई चाहिँ जस्तो कि यो सूर्य हुन्छ साथीहरू, यो सूर्य भयो है, यो वृत्ताकार के अरे एकछिन, यो वृत्ताकार के अरे यो गोलाकार सूर्य भयो भने लगभग लगभग यो ठाउँमा चाहिँ सन स्पोटहरू देखिएको पाइन्छ है। यो ठाउँमा भनेपछि कस्तो त साथीहरू, यो नर्थ इस्टको पोजिसनमा चाहिँ यतातिर सन स्पोटहरू देखिएको पाइन्छ, नर्थ इस्टमा चाहिँ सन स्पोटहरू देखिएको हामी पाउँछौँ साथीहरू है। यो कुरा तपाईँले ध्यान दिनु होला। अब अर्को छ साथीहरू, सूर्यको तत्त्वहरू प्लाज्मा अवस्थामा रहेका छन् भनेर भनेको छ साथीहरू। प्लाज्मा भनेको फोर्थ स्टेट अफ म्याटर है, fourth STAT state of matter. First भनेको ठोस भयो साथीहरू, ठोस, तरल, ग्यास अनि प्लाज्मा भयो। यस्तै अन्य जम्मा जम्मा 18वटा छन् है, जम्मा कतिवटा छन्? 18वटा तत्त्वहरूको पाइन्छ साथीहरू है। टोटल के अरे टोटल स्टेट अफ म्याटर भनेको 18 स्टेट अफ म्याटरहरू हुन्छन् है साथीहरू, 18 नै हो होइन साथीहरू। ल म एकैचोटि हेरिदिन्छु है, एकैछिन वेट गर्नुहोस् है, म हेरिदिन्छु। जम्मा 18 नै हो होइन र? अलिकति झुकिए साथीहरू, एकैछिन है साथीहरू, थोरै समय दिनु होला। ल 18वटा नै छन् है साथीहरू। अब तपाईँले सबै याद गर्न मिल्दैन साथीहरू है। सुपर फ्लुइडहरू भन्छ, के के भन्छ, 18वटा स्टेटहरू पाइन्छन् साथीहरू, यो कुरा याद गर्नु होला। अब सूर्य के केले बनेको छ भनेर भनेको छ साथीहरू, हाइड्रोजन सबैभन्दा बढी पाइन्छ, हाइड्रोजन 73.46% रहेको छ। हिलियम भनेको चाहिँ 24.85% भनेको छ र हाइड्रोजन भनेको चाहिँ सूर्यको लागि फ्युल हो है, यो सूर्यको लागि फ्युल हो। अनि बाँकी तत्त्वहरू चाहिँ कति छ, 1.69% रहेको छ, कुल 100%। अब यो त भइहाल्यो साथीहरू है। अब यस्तै गरी महत्त्वपूर्ण शब्दावलीको कुरा गर्दैछ साथीहरू, महत्त्वपूर्ण शब्दावलीको कुरा गर्दैछ। हिलियोफिजिक्स भनेको छ साथीहरू, सूर्यको अध्ययन गर्ने विज्ञानलाई हामी हिलियोफिजिक्स भन्छौँ। अनि के छ त, हिलियोसिस्मोलोजी भनेको छ साथीहरू, सूर्य र सूर्यको भित्री बनावटको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ साथीहरू? हिलियोसिस्मोलोजी भनिन्छ। अनि फोटोमिटर भनेको छ साथीहरू, फोटोमिटर भनेको प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर। अनि हेलिस्कोप भनेको छ, यो आइसकेको छ, सूर्यको अवलोकन गर्न बनाइएको यन्त्रलाई हेलिस्कोप भनिन्छ साथीहरू। टेलिस्कोप जस्तै हो, तर सूर्य हेर्न टेलिस्कोपले मिल्दैन, त्यसैले हेलिस्कोप बनाइएको भनेर बुझ्नुहोला। अब यो मिसनहरूको बारेमा छ साथीहरू है, यो मिसनहरू हामी एकछिन पछाडि जाउँ है, यो मिसनहरू हामी पछाडि जाउँला, एकछिन पछाडि हेरौँला साथीहरू है। यी मिसनहरू हामी एकछिनमा हेरौँला है। पहिले हामी यहाँ जान्छौँ, अगाडि जान्छौँ। सूर्यको परिक्रमा र गति भनेको छ साथीहरू। सूर्यले चाहिँ आकाशगङ्गाको परिक्रमा गर्छ साथीहरू है, मिल्की वे ग्यालेक्सीको परिक्रमा गर्छ साथीहरू सूर्यले। अनि अब यसको कुरा गर्दाखेरि चाहिँ अब परिक्रमा गर्न लाग्ने समय भनेको चाहिँ 22 देखि 25 अर्ब समय लाग्छ भनेर भनेको छ। 22 देखि 25 करोड वर्ष समय लाग्छ भनेको छ, 22 देखि 25 करोड वर्ष लाग्छ भनेको छ। यो समयलाई चाहिँ हामी कस्मिक इयर भनेर चिन्छौँ है। यो कुरा याद गर्नु होला, कस्मिक इयर भन्ने शब्द याद गर्नु होला है त। कस्मिक इयर भनेको के छ त 22 देखि 25 करोड, जुन सूर्यले मिल्की वे ग्यालेक्सीको परिक्रमा गर्न लाग्ने समय है। सूर्यले मिल्की वे ग्यालेक्सीको परिचय गर्न परिक्रमा गर्न लाग्ने समय। अब सूर्यको अक्ष के अरे सूर्यको कक्षालाई ग्यालेक्टिक अर्बिट भनेर चिनिन्छ साथीहरू, ग्यालेक्टिक अर्बिट। अनि परिक्रमाको गति कति छ त साथीहरू? 8,28,000 किलोमिटर प्रति घन्टाको चाहिँ स्पिड रहेको छ। 8,28,000 किलोमिटर प्रति घन्टा चाहिँ रहेको छ। अब तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ सूर्य है, सूर्य मिल्की वेको MILKYWAY milky वेको केन्द्रदेखि कति टाढा छ साथीहरू? केन्द्रदेखि लगभग लगभग 30,000 प्रकाश वर्ष है, 30,000 प्रकाश वर्ष टाढा रहेको छ है साथीहरू। यो कुरा तपाईँले ध्यान दिनुहोला। सूर्य मिल्की वे ग्यालेक्सीको केन्द्रदेखि 30,000 प्रकाश वर्ष टाढा रहेको छ, यो कुरा तपाईँले ध्यान दिनुहोला। यो मैले तपाईँलाई भनिदिइसकेको छु साथीहरू। अब अगाडि जाउँ। सूर्यसँग सम्बन्धित केही महत्त्वपूर्ण तथ्याङ्कहरू भनेको छ साथीहरू। सूर्यसँग सम्बन्धित केही महत्त्वपूर्ण तथ्याङ्क भनेको छ। अब हेरौँ है त। सबैभन्दा पहिले त सूर्यको वेगको कुरा गरौँ साथीहरू। 500 किलोमिटर पर सेकेन्ड सूर्यको वेग रहेको छ साथीहरू। सौर्य बतासको वेग है, सूर्यको वेग होइन, सौर्य बतासको सोलर विन्डको वेग कति रहेको छ? 500 किलोमिटर पर सेकेन्ड रहेको छ। अनि सूर्यको पिण्डको कुरा गर्नुहुन्छ भने 1.99 इन्टु 3 10को पावर 30 केजी, करिब करिब 2 इन्टु 10को पावर 30 केजी भनेर तपाईँले बुझ्नुहोला है। यो चाहिँ सूर्यको वेग रहेको छ साथीहरू। सूर्यको पिण्ड है, वेग भन्छु, सूर्यको पिण्ड। सूर्यको पिण्ड कति रहेको छ त? 1.9 इन्टु 10को पावर 30 किलोमिटर रहेको छ। अनि सूर्यको व्यासको कुरा गर्नुहुन्छ भने पृथ्वीको व्यासको तुलनामा 109 गुणा बढी रहेको छ। अनि सूर्यको ताप र प्रकाशको मूल स्रोत न्युक्लियर फ्युजन हो, यो मैले तपाईँलाई भनिदिइसकेको छु। अनि 30,000 प्रकाश वर्ष यो पनि भनिदिइसकेको छु। आकाशगङ्गाको लम्बाइ र मोटाइ यो पनि भनिदिइसकेको छु साथीहरू। 1 लाखदेखि 1देखि 1.5 लाख है। अनि सूर्यलाई तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न लाग्ने समय चाहिँ 25 करोड वर्ष, कस्मिक इयर यो भनिदिइसकेको छु। अनि सूर्यको के अरे सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी रहेको छ भन्ने अर्को रहेछ यहाँनिर। अनि सबै ग्रहहरूको पिण्डको योगफलभन्दा सूर्यको योगफल चाहिँ कति छ? 740 गुणा बढी रहेको छ भनेको छ। अब सौर्यको औसत व्यास भनेको छ। सूर्यको औसत व्यास 13,92,000 छ, 400 वर्ग किलोमिटर। सूर्य र पृथ्वीको दूरी 14,88,000, लगभग लगभग 15 करोड के अरे 14 करोड 28 लाख, लगभग लगभग 15 करोड किलोमिटर। अनि सूर्यको घनत्व, सूर्य पानीमा डुब्छ है साथीहरू, सूर्य पानीमा डुब्छ। यसको सापेक्षित घनत्व भनेको 1.41 रहेको छ है, 1.41 किलोग्राम प्रति घनमिटर है, किलोग्राम प्रति घनमिटर चाहिँ सूर्यको गति के रहेको छ, सापेक्षिक घनत्व रहेको छ। सूर्यको सतहको औसत तापक्रम, सूर्यको सतहको औसत तापक्रम 5400, यो भनिदिइसकेको छु साथीहरू। अनि आयतनको हिसाबले सूर्य पृथ्वीभन्दा चाहिँ 12,99,370 गुणा ठुलो रहेको छ भनेको छ। पिण्डको हिसाबले चाहिँ 3,32,000 गुणा ठुलो रहेको छ भनेर भनेको छ। यो कुरा भयो साथीहरू। अब सोलर विन्डको बारेमा भनिदिइसकेको छु साथीहरू। सोलर विन्ड परमाणिक कणहरूको चाहिँ के अरे इलेक्ट्रोम्याग्नेटिक चार्जयुक्त परमाणिक कणहरूको चाहिँ बतासलाई चाहिँ हामी के भन्छौँ, सोलर विन्ड भन्छौँ। 500 किलोमिटर पर सेकेन्ड चाहिँ यसको स्पिड हुने गर्दछ। अब मैले अब माथि छ होइन सोलर मिसनसँग सम्बन्धित, सोलर मिसनसँग सम्बन्धित होइन, एकछिनमा हेरौँला भनेको थिएँ। अब सबैभन्दा पहिला त स्काई ल्याबको कुरा छ साथीहरू। सोलर मिसनको कुरा गर्ने बित्तिकै स्काई ल्याब आउँछ साथीहरू। 1973मा लन्च भएको, 1973मा लन्च भएको साथीहरू स्काई ल्याब। सूर्य अन्य ग्रह वा उपग्रहहरूको अध्ययन गर्नको लागि पठाइएको, यो चाहिँ 1969मा पूर्ण भएको है साथीहरू। 1973 होइन, 1979मा, 1907 र 9 79मा कम्प्लिट, COMPLET complete भएको है साथीहरू। यो भयो स्काइल्याब स्पेस स्टेसनको बारेमा। अर्को छ साथीहरू पार्कर सोलर मिसन भनेको छ साथीहरू। पार्कर सोलर मिसन भनेको छ अथवा पार्कर सोलर प्रोब भन्छ साथीहरू। यो नासाद्वारा, यो माथिको पनि नासा हो, यो पनि नासाद्वारा प्रक्षेपण गरिएको सूर्यलाई छुने यानको रूपमा चिनिने भनेर भनेको छ। सूर्यलाई छुने यानको रूपमा चिनिने सूर्य र सौर्य बतासको अध्ययन गर्नको लागि है त। यो चाहिँ सन Sun and solar wind, SOLAR solar WIND, sun र सोलर विन्डको चाहिँ अध्ययन गर्नको लागि यो मिसन पठाइएको थियो। 2018मा लन्च गरिएको है, 2018मा लन्च गरिएको। र यो जुन पार्केर सोलर प्रोब भनेको छ नि साथीहरू, यो मिसन चाहिँ 61 लाख किलोमिटर टाढा रहेको छ अहिले साथीहरू है। 61 लाख किलोमिटर टाढा, अहिलेसम्म सूर्यदेखि 61 लाख किलोमिटर टाढा पुगिसकेको साथीहरू। यो सूर्यलाई मात्र नभएर अन्य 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 ग्रहहरूलाई पनि छुँदै गएको है। बृहस्पतिलाई पनि गएको हो, बृहस्पतिको अर्बिटलाई पनि छोएको, शनिको अर्बिटलाई पनि छोएको हो साथीहरू। यो 2021को कुराहरू है, 2021को कुरा हो। अब लक्ष्य चाहिँ कति छ? 25 लाख किलोमिटरको नजिक पुग्ने चाहिँ लक्ष्य रहेको छ। कहाँको त? सूर्यदेखि सूर्यको 25 लाख किलोमिटरको नजिक पुग्ने है। मैले यो माथि भने होइन, के भने माथि मैले तपाईँलाई गलत भनेको होइन, यो बृहस्पतिलाई अरूलाई छुयो भने नि यो होइन है साथीहरू, म झुकिएछु, यो गलत भने मैले, सरी साथीहरू है। यो सूर्यदेखि 61 लाख किलोमिटर 21 छ भनेपछि सूर्यदेखि 21 लाख किलोमिटर नजिक पुग्ने चाहिँ यसको लक्ष्य रहेको छ। अहिले 2021सम्म 61 लाख थियो साथीहरू। म एकचोटि हेरिदिन्छु है त अहिले कति छ यसको। के छ? PARKER solar PROB probe distance from sun भनेर हेरौँ होइन। अब 2025को सुरु सुरुमा चाहिँ कति किलोमिटर गएको थियो साथीहरू? 6.1 मिलियन है। 6.1 मिलियन भनेको कति हो साथीहरू? लगभग लगभग 6 लाख किलोमिटर नजिक पुगिसकेको है। अहिलेको समयमा चाहिँ कति छ साथीहरू? 6.1 मिलियन, सरी 6.1 मिलियन किलोमिटर टाढा छ है अहिले। कति? 6.1 भनेपछि कति किलोमिटर भयो साथीहरू? 6 लाख, 6 लाख किलोमिटर नजिक गइसकेको छ है साथीहरू यो। 6 लाख, एकछिन म झुकिएँ, सरी साथीहरू है। 6.1 मिलियनको कति हुन्छ साथीहरू? 1 लाख भनेको 60 लाख भनेको अहिले पनि त्यही रहेछ, 6.1 नै छ साथीहरू, त्यही हो। यो 2025को डाटा है साथीहरू, 21को होइन, 2025को डाटा है यो। यही नै रहेछ। 6.1 मिलियन भनेको त यही त हो नि होइन र, 61 यही नै होला। कहिले कसो सोधिन सक्छ साथीहरू यसको स्पिड है, यसको स्पिड पनि सोधिन सक्छ साथीहरू। यसको स्पिड कति छ भनेपछि 4,30,000 माइल, के अरे सरी 6,92,000 है, 6,92,000 किलोमिटर पर आवर। यो सोलर प्रोबको चाहिँ 6,92,000 किलोमिटर पर आवर चाहिँ यसको स्पिड रहेको छ। यो कुरा पनि तपाईँले ध्यान दिनु होला है त। अब अर्को छ साथीहरू आदित्य L1 भारतको मिसन, इसरोको मिसन साथीहरू। आदित्य L1 भन्ने मिसन छ साथीहरू, भारतको मिसन हो। यो चाहिँ सूर्यको अध्ययनका लागि भारतले पठाएको पहिलो उपग्रह हो साथीहरू। यसले चाहिँ यो पनि सौर्य बतास र सूर्यको चाहिँ अध्ययन गर्नको लागि हो। यो 2024मा हो र साथीहरू, 2024 हो र, एकछिन है। आदित्य L1, म यो झुकिएँ, ADITYA Aditya L1 mission, L1 मिसनको बारेमा हेरौँ त। 2023 सेप्टेम्बर 2 मा चाहिँ यो लन्च गरिएको मिसन होइन। अनि यसले चाहिँ 2024को जनवरी 6 मा चाहिँ सोलरको भ्यू दिएको थियो है साथीहरू। कहिले साथीहरू? 2024मा चाहिँ सूर्यको फोटो खिचेर पठाएको थियो साथीहरू। L1को मतलब, यसमा भएको एलको मतलब के हो साथीहरू? LAGRANGE, लरेन्ज भन्ने यसको चाहिँ मतलब रहेको छ। पृथ्वीबाट 15 लाख किलोमिटर टाढा बसेर अध्ययन गरिरहेको छ है। यो पृथ्वीदेखि 15 लाख किलोमिटर टाढा रहेको छ, पृथ्वीदेखि 15 लाख किलोमिटर टाढा रहेको छ आदित्य L1 है त। यति कुरा याद गर्नुहोला। सो यी कुराहरू भयो साथीहरू। अब हाम्रो ग्रहहरूसँग सम्बन्धित विषयवस्तुहरू छन्। अब हाम्रो ग्रहहरूसँग सम्बन्धित विषयवस्तुहरू छन् साथीहरू। ल।
अब हाम्रो ग्रहहरूसँग सम्बन्धित विषयवस्तुहरू छन् साथीहरू। ग्रहहरूको कुरा गर्नुहुन्छ भने ग्रहहरूलाई तपाईँले दुई तरिकाले पहिला ग्रहहरूको नाम नै याद गर्नुहोला साथीहरू। सबैभन्दा पहिले नजिकको टाढा बुध, ठिक छ, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो भयो नजिकदेखि टाढाको क्रम, नजिकदेखि टाढाको क्रम यो ठिक छ साथीहरू। नजिकदेखि टाढाको क्रम बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। एउटा कुरा यो याद गर्नुहोला साथीहरू। अर्को कुरा तपाईँले याद के गर्नुहोला भन्दाखेरि चाहिँ, अर्को कुरा तपाईँले के याद गर्नुहोला भन्दाखेरि ठुलोदेखि सानोको क्रम, ठुलोदेखि सानोको क्रम याद गर्दाखेरि चाहिँ ठुलोदेखि सानोको क्रममा के हुन्छ साथीहरू? सबैभन्दा ठुलो बृहस्पति, बृहस्पति, शनि, अरुण, वरुण, बृहस्पति, शनि, अरुण, वरुण, अनि त्यो पछाडि पृथ्वी, अनि पृथ्वी पछाडि शुक्र, त्यो पछाडि मङ्गल, त्यो पछाडि बुध। अब तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू, यिनी भनेका इनर हुन्, यिनी भनेका आउटर प्लानेट हुन् साथीहरू। यिनीहरूको डेन्सिटी एकदमै कम हुन्छ साथीहरू। डेन्सिटी कम हुन्छ भने यिनीहरूको डेन्सिटी बढी हुन्छ है। पृथ्वी, शुक्र, मङ्गल, बुधको डेन्सिटी बढी हुन्छ साथीहरू। बृहस्पति, शनि, अरुण, वरुणको के छ, डेन्सिटी कम हुन्छ साथीहरू। र शनि चाहिँ पानीमा तैरिन सक्छ, पानीमा तैरन सक्छ भनेपछि यो कुरा याद गर्नु होला है त। अब सबैभन्दा पहिले त ग्रह हुनको लागि मापदण्डको कुरा गर्दैछ साथीहरू। म तपाईँलाई बुझाउँछु ताकि सजिलो होस्। ग्रह हुनको लागि मापदण्ड के छ त? यो मानव सपोज सूर्य भयो साथीहरू है, मानव सपोज यो सूर्य भयो साथीहरू। अब सूर्य भइसकेपछि सूर्यका वरपर के छन्? विभिन्न ग्रह तथा उपग्रहहरू छन् साथीहरू है। ग्रह तथा उपग्रहहरू छन्, जस्ता कि यस्तो तरिकाले चाहिँ रिङहरू हुन्, के अरे अर्बिटहरू हुन्छन् साथीहरू। यसमा चाहिँ ग्रह तथा उपग्रहहरू हुन्छन् साथीहरू। किन लेख्दैन त के? एकछिन है, यो म मिलाउँछु। ल, यो भयो साथीहरू। यस्तो तरिकाले चाहिँ विभिन्न तरिकाका ग्रहहरू उपग्रह हुन्छन्। अब ग्रह हुनको लागि चाहिँ मान्यता के चाहिन्छ साथीहरू? ग्रह हुनको लागि के के मान्यता चाहिन्छ साथीहरू? त्यो कुरा तपाईँले याद गर्नुहोला। ग्रह हुनको लागि यो सन भयो साथीहरू। ग्रह हुनको लागि सबैभन्दा पहिले त यसको गुरुत्वाकर्षण बलको कारणले गर्दा यसको सेप एकदमै राउन्ड सेपमा हुनुपर्छ साथीहरू, एकदमै गोलो मात्रै हुनुपर्यो साथीहरू है, गोलो हुनुपर्यो। यो गोलो हुनुपर्यो साथीहरू ग्रह हुनको लागि। अनि अर्को के हुनुपर्यो त साथीहरू? एउटा गोलो हुनुपर्यो। अर्को भनेको चाहिँ पर्पर सूर्यलाई चाहिँ के गर्न सक्नु पर्यो त साथीहरू? सूर्यको अर्बिट के अरे एकैछिन है। अनि अर्को के हुनु पर्यो साथीहरू? यो ग्राभिटीको कारणले गर्दा गोलो हुनु पर्यो। अनि अर्को भनेको चाहिँ के भन्छ यसलाई, सूर्यलाई चाहिँ परिक्रमा गर्नु पर्यो, सूर्यलाई परिक्रमा गर्नु पर्यो। अर्को भनेको यिनले चाहिँ आफ्नो अर्बिट क्लियर गर्नु पर्यो, यानि कि यो जुन अब यिनीहरू मुभ गर्छन् भने यसको वरपर चाहिँ यस्ता प्रकारका एस्ट्रोइडहरू, मिट्रोइडहरू चाहिँ घुम्न हुँदैन साथीहरू। त्यसै कारणले गर्दा अब हाम्रो चाहिँ यस्तो तरिकाको चाहिँ के हुनु पर्यो त? यस्तो तरिकाको चाहिँ हाम्रा तीनवटा सिद्धान्तहरू रहेका छन्। तर तपाईँले एउटा कुरा याद गर्नुपर्छ साथीहरू, हाम्रो यो प्लुटोको केसमा है, प्लुटोको केसमा अब तपाईँले सबैभन्दा पहिले चाहिँ सन् 2006 मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ आइएयुले ग्रह हुनको लागि चाहिँ तीनवटा मापदण्डहरू तोकेको। सबैभन्दा पहिले सूर्यको परिक्रमा गरेको हुनुपर्छ साथीहरू है, सूर्यको परिक्रमा गरेको हुनुपर्छ। अनि त्यो पछाडि पर्याप्त पिण्ड भई गुरुत्वाकर्षणको कारणले गोलो आकारको हुनुपर्छ। अनि आफ्नो अर्बिट क्लियर गरेको हुनुपर्छ भनेर भनेको छ है, सफा गरेको हुनुपर्छ, आफ्नो अर्बिट क्लियर गरेको हुनुपर्छ भनेको छ। तर यो एमको केसमा, प्लुटोको केसमा के भइदियो साथीहरू? प्लुटोले के गर्यो त? प्लुटो मानव सपोज यो बाहिरी ग्रह हो भने, यो बाहिरी ग्रह हो भनेर चाहिँ के भइदियो त साथीहरू? यो प्लुटो मानव सपोज यसमा चाहिँ के भइदियो साथीहरू? यसले चाहिँ आफ्नो अर्बिट क्लियर गर्न सकेन। यसका वरपर थुप्रै मिट्रोइडहरू है, थुप्रै एस्ट्रोइडहरू रहेका छन् है। अब यो बाहिरबाट यति धेरै यसको रिङमा चाहिँ, रिङको वरपर चाहिँ थुप्रै एस्ट्रोइडहरू अथवा धुलोका कणहरू रहेका छन्। मतलब यो प्लुटो ग्रह छ नि, यो प्लुटो ग्रह, यो प्लुटो ग्रहले चाहिँ आफ्नो अर्बिट क्लियर गर्न सकेन। त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ग्रहबाट निकालेर फुत्त फालियो है। यो कुरा तपाईँले याद गर्नुहोला है त। यस्तो कारणले गर्दाखेरि चाहिँ भयो। अब तपाईँले यी तीनवटा कन्डिसनहरू हेर्नु जान्नुपर्छ साथीहरू है, बुझेको हुनुपर्छ तीनवटा कन्डिसनहरू। अब हेरौँ त, अब यसमा के भनेको छ भन्दाखेरि पहिले 9वटा ग्रहहरू थिए, तर प्लुटोलाई चाहिँ अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले अगस्त 24मा चाहिँ चेक गणतन्त्रको राजधानी प्रागमा सम्पन्न भएको अन्तर्राष्ट्रिय सम्मेलनबाट के अरे हटाएर फुच्चे ग्रह ड्वार्फ प्लानेटमा चाहिँ राखिएको छ। अब यसलाई चाहिँ ग्रहहरूको सूचीबाट आधिकारिक रूपमा चाहिँ सेप्टेम्बर 1 2006मा चाहिँ हटाइएको हो। यसको नाम आजभोलि अथवा यसको कोड राखिएको छ के छ 143 340 है, 134340, 134340, 143 340 है यसको नाम रहेको छ। यसको किन कारण हो साथीहरू, यसले चाहिँ नेप्ट्युन ग्रहको अर्बिटलाई काटेर जाने भएकाले चाहिँ नेप्ट्युन ग्रहको अर्बिटलाई काटेर जाने र यसले चाहिँ आफ्नो अर्बिट क्लियर गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ड्वार्फ प्लानेटमा राखिएको हो। अब जाउँ साथीहरू यिनीहरूको विभिन्न ग्रह तथा उपग्रहहरूको पिण्ड साथीहरू। यसमा तपाईँलाई म अरू केही पनि याद गर्नुहोस् भन्दैन साथीहरू, एउटा यो याद गर्नुहोला साथीहरू है, यसको याद गर्नुहोला सूर्यको। सूर्य पछाडि तपाईँले अर्को कुन याद गर्नु साथीहरू, सूर्य पछाडि पृथ्वीको याद गर्नुहोला साथीहरू है, पृथ्वीको याद गर्नुहोला। पृथ्वीको यो के भन्छ साथीहरू, यसको घनत्व है, पृथ्वीको घनत्व याद गर्नुहोला। अनि त्यो पछाडि अर्को कुन गयो, शनिको याद गर्नुहोला साथीहरू, शनिको याद गर्नुहोला। अनि शनि पछाडि अर्को तपाईँले कुनको याद गर्नु पर्यो त, बुधको याद गर्नुहोला। यति चारवटाको चाहिँ याद गर्नुहोला साथीहरू है, यति चारवटाको याद गर्नुहोला। सूर्यको किन भनेको छु, किनभने सूर्यको तपाईँले याद गर्नै पर्यो साथीहरू। 1.408 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ। त्यस्तै गरी बुध ग्रहको सबै के अरे पृथ्वी बाहेक सबैभन्दा ठुलो है, पृथ्वी बाहेक ठुलो, पृथ्वी बाहेक बढी साथीहरू यसको बढी घनत्व रहेको छ। सबैभन्दा बढी घनत्व पृथ्वीको रहेको छ, कति छ त 5.514 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ। अनि त्यो पछाडि तपाईँले सबैभन्दा कम शनिको याद गर्नुहोला, शनिको छ 0.687 ग्राम पर सेन्टिमिटर रहेको छ। यसलाई चाहिँ हामी के भन्छौँ, पानीमा तैरिने, पानीमा तैरन सक्छ यो है, पानीमा तैरन सक्छ। यो कुरा तपाईँले याद गर्नुहोला। पानीको घनत्व चाहिँ 1 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ। त्यसै कारणले गर्दा अब योभन्दा कम घनत्व भएका चाहिँ वस्तुहरू चाहिँ पानीमा तैरिन्छन्, त्यसै कारणले गर्दा है। ओके, यो सोलर इक्लिप्स छोडिदिनुहोस् अब। ल, यो पनि हेरिदिइसकेको छु मैले, यो भनिदिइसकेँ साथीहरू। अब यसको पनि भनिदिइसकेँ, कति दोहोरिएको रहेछ क्या। एमलाई ग्रहहरूको सूचीबाट हटाएको जानकारी पनि मैले तपाईँलाई भनिदिइसकेँ। यो हेर्नु होला है साथीहरू, यो नाम चाहिँ हेर्नु होला, 134 143 340 है, 143 340। तपाईँले हेर्नुपर्छ साथीहरू। अब तपाईँले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ अब यी दुईवटा कुराहरू हेर्नुपर्छ साथीहरू है। तपाईँले यी दुईवटा कुराको बारेमा हेर्नुपर्छ साथीहरू। एउटा रहेको छ इनर प्लानेट साथीहरू है, एउटा रहेको छ आउटर प्लानेटको बारेमा। ओके, सबैभन्दा पहिले त तपाईँले अब भित्री ग्रहको बारेमा हेरौँ साथीहरू। भित्री ग्रहहरू चारवटा रहेका छन् साथीहरू, बुध, शुक्र, पृथ्वी र मङ्गल। बुध, शुक्र, पृथ्वी र मङ्गल चारवटा ग्रहहरू रहेका छन् साथीहरू। र यिनीहरूको चाहिँ एकदमै धेरै के रहेको छ त, डेन्सिटी रहेको छ। दुईभन्दा बढी डेन्सिटी रहेका ग्रहहरू यिनी मात्रै हुन् मलाई जहाँसम्म लाग्छ। ए रहेछ, मङ्गल ग्रह पनि रहेछ होइन, ठिक छ। ए मङ्गल ग्रह भयो, मङ्गल पछाडि अब बृहस्पतिको दुईभन्दा कम छ है, दुईभन्दा बढी घनत्व पनि रहेका रहेछन् है। यो कुरा पनि तपाईँले याद गर्नुहोला। साथै हामी अगाडि बढौँ। अब हामीले चाहिँ याद गर्नुपर्छ साथीहरू, भित्री ग्रह भनेर चारवटा ग्रह बुध, शुक्र, पृथ्वी र मङ्गललाई चिनिन्छ। अनि बाहिरी ग्रह भनेर चाहिँ चारवटा ग्रह बृहस्पति, शनि, अरुण, वरुणलाई चिनिन्छ साथीहरू है। अनि यसलाई चाहिँ चट्टानी तथा टेरेस्ट्रियल प्लानेट भनेर चिनिन्छ साथीहरू है। टेरेस्ट्रियल प्लानेट भनेर चिनिन्छ। किन टेरेस्ट्रियल प्लानेट भनिन्छ? किनभने यिनीहरूको डेन्सिटी बढी हुन्छ र यिनीहरू चाहिँ चट्टानबाट बनेका हुन्छन्। अनि यसलाई चाहिँ हामी ग्यासीय प्लानेट के अरे बाहिरी ग्रहहरूलाई हामी ग्यासीय प्लानेट पनि भनिन्छ साथीहरू। ग्यासीय प्लानेट अथवा बृहस्पति ग्रह अथवा बृहस्पतिक ग्रह अथवा जसलाई हामी जोभिन प्लानेट भनेर पनि चिनिन्छ साथीहरू है। टेरेस्ट्रियल प्लानेट र जोभिन प्लानेट भनेर तपाईँलाई सोधिन सक्छ। अनि यी भित्री ग्रह र बाहिरी ग्रहलाई छुट्याउनको लागि चाहिँ एस्ट्रोइड बेल्टको प्रयोग गरिन्छ साथीहरू। यो कुइपर बेल्ट होइन है साथीहरू, कुइपर बेल्ट होइन, क्याप्लर बेल्ट चाहिँ हो, क्याप्लर बेल्ट चाहिँ हो साथीहरू, क्याप्लर बेल्ट चाहिँ हो साथीहरू है। यो कुरा ध्यान दिनु होला। यो भयो साथीहरू, यो कुरा याद गर्नु होला। साथै अर्को रहेको छ बाहिरी ग्रह। बाहिरी ग्रहलाई छुट्याउन चाहिँ कुइपर के अरे क्षुद्र ग्रह वा कुइपर बेल्टबाट चाहिँ बाहिरका ग्रहहरू साथीहरू, यसलाई कुइपर बेल्टले छुट्याउँछ साथीहरू। साथै तपाईँले अर्को कुरा पनि छ, एकछिन पछाडि भनिदिन्छु है। के अरे यो कुरा छोडिदिनुहोस् है, कुइपर बेल्टले होइन, क्याप्लर बेल्टले हो कि। यो चाहिँ क्याप्लर बेल्टले चाहिँ छुट्याउँछ है साथीहरू। ल यो कुरा भयो भित्री ग्रह र बाहिरी ग्रहको बारेमा यो कुराहरू भयो। अनि अर्को भनेको घनत्व धेरै हुन्छ साथीहरू, यिनीहरूको घनत्व चाहिँ 2 भन्दा बढी छ साथीहरू है, 2 भन्दा बढी छ, तर यसको घनत्व चाहिँ 2 भन्दा कम छ है साथीहरू। अनि अर्को छ साथीहरू परिवर्तन, यसमा चाहिँ परिभ्रमण, परिक्रमा, रिभोल्युसनको लागि चाहिँ थोरै समय लाग्छ तथा घुम्रन रोटेसनको लागि चाहिँ धेरै समय लाग्छ भनेको छ साथीहरू। तर यतातिर के हुन्छ, परिक्रमा गर्न धेरै समय लाग्छ है, रिभोल्युसनको लागि चाहिँ के लाग्छ, धेरै समय लाग्छ। अथवा यो भन्न खोजेको कस्तो भन्दाखेरि चाहिँ आफूमा घुम्न कति समय लाग्छ साथीहरू? आफूमा घुम्न धेरै समय लाग्छ, आफूमा घुम्न थोरै समय लाग्छ हैन, आफूमा घुम्न थोरै समय लाग्छ। तर सूर्यलाई घुम्न धेरै समय लाग्छ, धेरै समय लाग्छ भनेको छ। तर यतातिर के छ त, आफूलाई घुम्न तुलनात्मक रूपमा धेरै समय लाग्छ साथीहरू। तर पृथ्वीलाई घुम्न, के अरे सूर्यलाई घुम्न चाहिँ थोरै समय लाग्छ। यो कुरा तपाईँले याद गर्नु होला है त। यो ड्यु टु the gravity है, सूर्यको ग्राभिटीको कारणले पनि हुन्छ, अनि अर्को घनत्वको कारणले गर्दाखेरि पनि हुन्छ है। सो यो कुरा तपाईँले याद गर्नु होला। सो यो भयो हाम्रो उसको बारेमा। अनि तपाईँले चाहिँ एउटा यो ब्रह्माण्डसँग सम्बन्धित फोटो छ भने म तपाईँलाई देखाइदिने हुन्थ्यो साथीहरू, फोटो छैन होला यहाँ, म तपाईँलाई चित्र बनाएर देखाइदिन्छु है साथीहरू। चित्र बनाएर म तपाईँलाई के देखाउँछु भन्दाखेरि एकैछिन वेट गर्नुहोस् त, मैले तपाईँलाई एकैछिन है चित्र बनाएर म देखाउँछु त साथीहरू। सबैभन्दा पहिले त यो सूर्य भयो साथीहरू है, मानव सब साथीहरू यो सूर्य भयो। ल यो हाम्रो सूर्य भयो साथीहरू, यसलाई हामी सूर्य मान्छौँ भने सबैभन्दा पहिले हाम्रो के हुन्छ साथीहरू, एउटा भयो साथीहरू है, अनि दुईटा भयो, तिनटा भयो, चारवटा भयो, अनि एकैछिन यो अलि ऊ भयो कि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। मैले तपाईँलाई बुझाउन खोजिरहेको छु है साथीहरू। यो भयो शुक्र ग्रह, के अरे यो भयो सूर्य, यो हाम्रो सूर्य भयो साथीहरू। अनि यस्तै गरी हाम्रो यो ग्रह यहाँनिर के हुन्छ साथीहरू, यहाँनिर हाम्रो बृहस्पति, के अरे बुध, बुध हुन्छ साथीहरू। अनि यहाँनिर हाम्रो के हुन्छ साथीहरू, यता शुक्र भयो। म अब यो कहाँनिर हुन्छ पोजिसन मैले होइन है, कुन लाइनमा हुन्छ भनेको कस्तो झुक्किन्छ के साथीहरू, राइट। सबैभन्दा भित्र के हुन्छ, बुध भयो, यो बुध भयो साथीहरू, यो शुक्र भयो साथीहरू, अनि यो पृथ्वी भयो साथीहरू, अनि यो मङ्गल भयो। ल यो मङ्गल भयो। अब यहाँनिर के हुन्छ साथीहरू, एस्ट्रोइड बेलहरू हुन्छ, एस्ट्रोइडहरू एकदमै धेरै पाइन्छन्, मिट्रोइडहरू, एस्ट्रोइडहरू के भन्छ त्यसलाई, त्यो पाइन्छ साथीहरू। र यो बेल्टलाई हामी यिनीहरू कुन के हुन् साथीहरू, यिनीहरू के हुन् साथीहरू, इनर, INNER, inner planet हो साथीहरू। यसलाई हामी एस्ट्रोइड बेल्ट भन्छौँ, ASTROID, asteroid belt. अनि अथवा यसलाई चाहिँ हामी के भन्छौँ त, एस्ट्रोइड बेल्ट पनि भन्छौँ, अथवा क्याप्लर, CAPLER, क्याप्लर BELT है। स्पेलिङ के हुन्छ मलाई थाहा छैन, क्याप्लर बेल्ट। अब यहाँनिर चाहिँ के भयो, मङ्गल भयो, त्यो पछाडि बृहस्पति भयो, अनि शनि भयो है, अनि त्यो पछाडि अरुण भयो, वरुण भयो। अनि यो पछाडि चाहिँ यसको बाहिर अर्को बेल्ट पनि छ साथीहरू, यसलाई के भनिन्छ, यसको बाहिर भएको अर्को बेल्टलाई के भनिन्छ साथीहरू, यसको बाहिर भएको अर्को बेल्टलाई के भनिन्छ साथीहरू, कुइपर बेल्ट। के हुन्छ स्पेलिङ, KUIPER, Kuiper belt, BELT Kuiper, BELT Kuiper belt भनिन्छ साथीहरू। अब यस्तै गरी सौर्यमण्डललाई घेर्ने पनि एउटा बेल्ट हुन्छ साथीहरू। ल, यसले चाहिँ सौर्यमण्डललाई घेरेको छ भनेर बुझ्नु साथीहरू तपाईँहरूले है। यसलाई सौर्यमण्डलले घेरेको छ भनेर बुझ्नुहोस्। र यो जुन सौर्यमण्डललाई घेरेको छ यसलाई के भनिन्छ साथीहरू? यसलाई भनिन्छ आर्ट क्लाउड भनेर चिनिन्छ। OORT art के अरे ओर्ट क्लाउड, CLOUD भनिन्छ। यो के हो त? हाम्रो इनर स्पेस हो साथीहरू। INNER inner SPACE। र योदेखि बाहिर हामीले जम्प गर्छौँ भने OUTER outer SPACE, जहाँ चाहिँ सूर्यको प्रकाश धेरै ढिलो पुग्छ। सूर्यको प्रकाश धेरै ढिलो पुग्छ भनेर बुझ्नु होला है साथीहरू। यति कुरा तपाईँले यसमा हेर्नु होला साथीहरू। अब यसलाई के भनिन्छ साथीहरू? टेरेस्ट्रियल प्लानेट भनेर चिनिन्छ है, टेरेस्ट्रियल प्लानेट भनेर चिनिन्छ। TERRESTIAL terrestrial PLANET terrestrial त हो नि होइन साथीहरू? TEA spelling गलत भएछ, के हुन्छ साथीहरू स्पेलिङ? TERRES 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 TRIAL TRIAL planet भनेर चिनिन्छ। यिनी भनेका के हुन् साथीहरू? Jovian planet, JOVIAN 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 planet, PLANET Jovian planet भनेर चिनिन्छ। ओके साथीहरू, सो मैले तपाईँलाई यस्तो तरिकाले बुझाइदिएँ चित्र बनाएर पनि, सकि नसकी भए पनि साथीहरू याद गर्नु होला है त। ल भयो यो पनि। ल अब जान्छौँ साथीहरू हाम्रो शिशु ग्रहको कुरा भयो साथीहरू। यो औसत पिण्ड त मैले तपाईँलाई माथि भनिदिइसकेको छैन र घनत्व त मैले भनिदिइसकेको छु त माथि। ल यो घनत्व मैले भनिदिइसकेँ है साथीहरू। शिशु ग्रहको कुरा छ साथीहरू, शिशु ग्रहसँग सम्बन्धित कुरा पनि म भनिदिइहाल्छु यहाँनिर। अब लगभग लगभग 1600वटा शिशु ग्रह रहेको अनुमान गरिन्छ। यिनीहरूको व्यास 1.6 किलोमिटरदेखि 800 किलोमिटरसम्म यसको व्यास रहेको चाहिँ अनुमान गर्न सकिन्छ। मतलब एकदमै ठुला चाहिँ छन् यिनीहरू है। ओके साथीहरू, अब यो घनत्वको कुराहरू मैले तपाईँलाई गरिदिइसकेको छु, माथि नै भनिदिइसकेको छु। अब जाउँ साथीहरू बुध ग्रहको बारेमा हेर्न। बुध ग्रहको बारेमा हेरौँ साथीहरू। बुध ग्रह भनेको चाहिँ सूर्यबाट सबैभन्दा नजिकको ग्रह, सानो ग्रह साथीहरू। अनि यसको आफ्नै उपग्रह छैन, वायुमण्डल छैन साथीहरू। अनि यो दोस्रो ठुलो तातो ग्रह है, दोस्रो तातो ग्रह है साथीहरू। यसको व्यास करिब 4880 किलोमिटर रहेको छ। सूर्यदेखि 5.8 किलोमिटर टाढा रहेको छ। यसमा चाहिँ सूर्यलाई एकचोटि घुम्न के अरे 88 दिन लाग्छ भने आफ्नो अक्षमा परिक्रमा गर्न 59 दिन लाग्छ भनेर भनेको छ है। आफ्नो अर्बिटमा यो आफूलाई घुम्नको लागि चाहिँ यसले कम दिन लाउँछ साथीहरू। आफूलाई घुम्न कम दिन लाग्छ भने सूर्यको परिक्रमा गर्न 88 दिन लाग्छ। यो कुरा तपाईँले ध्यान दिनु होला, झुक्काउनको लागि सोधिन सक्छ। बुधको गति कति छ साथीहरू? 84 किलोमिटर पर सेकेन्ड चाहिँ बुध ग्रहको गति रहेको छ। अब त्यस्तै गरी शुक्र ग्रह छ साथीहरू। शुक्र ग्रहको कुरा गर्दाखेरि एउटा कुरा म भनिदिइराख्छु साथीहरू, शुक्राचार्य जसलाई चाहिँ हामी के भन्छौँ त? असुर गुरु। असुर गुरु शुक्राचार्यको ग्रह भनेर पनि चिनिन्छ है साथीहरू। मतलब शुक्राचार्यको आदेश मान्ने ग्रह भनेर पनि चिनिन्छ। यो देवकै रूपमा हेर्छौँ है साथीहरू। अब पृथ्वीबाट सबैभन्दा नजिक शुक्र पृथ्वीदेखि सबैभन्दा नजिकमा रहेको ग्रह साथीहरू। अब यसको यो सबैभन्दा तातो र चम्किलो ग्रह हो साथीहरू है। अनि यसको औसत व्यासको कुरा पृथ्वी लगभग लगभग पृथ्वीको बराबरै छ। यसको उपग्रह छैन साथीहरू है। अनि कार्बन डाइअक्साइड ग्यासको चाहिँ के रहेको छ? कार्बन डाइअक्साइड ग्यासको लेयर के अरे वायुमण्डल रहेको छ। र कार्बन डाइअक्साइड भनेको के हो साथीहरू? हरितगृह ग्यास हो साथीहरू। GREEN green HOUS green house gas हो साथीहरू, ग्रिन हाउस ग्यास हो। त्यसै कारणले गर्दाखेरि यसले चाहिँ तापक्रम परिवर्तन हुन दिँदैन, त्यसै कारणले गर्दा यसको तापक्रम बढी छ। अनि यसलाई चाहिँ म्यासेन्जर के अरे मर्निङ स्टार र इभिनिङ स्टार भनेर चिनिन्छ साथीहरू। मर्निङ स्टार र इभिनिङ स्टार भनेर चिनिन्छ। अनि यो सूर्यदेखि 10 करोड 75 लाख किलोमिटर, यो याद गर्नु परेन साथीहरू। यसलाई ट्विन सिस्टर भनेर चिनिन्छ, जुम्ल्या ग्रह भनेर चिनिन्छ साथीहरू। अनि शुक्र ग्रहको गति भनेर साथीहरू यसलाई चाहिँ goddess of love and beauty भनेर पनि चिनिन्छ। अनि यसलाई चाहिँ सूर्यलाई परिक्रमा गर्न 225 दिन लाग्छ भने 243 दिनमा यसले आफ्नो अक्षमा परिक्रमा गर्छ है त साथीहरू। मतलब एक 243 दिनको 243 पृथ्वी दिनको एक दिन शुक्रमा हुन्छ। ओके साथीहरू, अब जाउँ नेक्स्टमा।
अब पृथ्वीको कुरा छ साथीहरू। पृथ्वी भनेको सजीव, एकमात्र सजीव ग्रह, निलो ग्रह अथवा निलो ग्रह भनेर चिनिन्छ। अनि उपग्रह चन्द्रमा हो साथीहरू। यसको 2/3 भाग पानीले ढाकेको छ। अनि यसले चाहिँ 365.25 दिनमा चाहिँ सूर्यको एकपटक परिक्रमा गर्छ भनेको छ। अनि व्यासको कुरा भयो। अनि यसले चाहिँ आफ्नो अक्षमा चाहिँ 23 घन्टा 56 मिनट 4 सेकेन्डमा चाहिँ आफ्नो अक्षमा परिक्रमा गर्छ र पृथ्वीको गति 30 किलोमिटर पर आवर भयो। यो मैले तपाईँलाई भनिसकेको छु। सूर्यबाट 15 करोड किलोमिटर टाढा रहेको छ है त यो कुरा। यो भयो पृथ्वीको बारेमा, ध्यान दिनुहोला। अब मङ्गल ग्रह भनेको छ साथीहरू। मङ्गल ग्रह मार्च भनेको छ साथीहरू। मङ्गल ग्रह चाहिँ रातो र फिक्का रङको रहेको छ, किनभने यसमा अक्साइड पाइन्छ, यसमा अक्साइड पाइन्छ, त्यसै कारणले गर्दा यो रातो रङको रहेको छ है। विशेष गरी म्याग्नेसियम अक्साइडहरू पाइन्छ यसमा। अनि यसमा चाहिँ ज्वालामुखी ठुल्ठुला खाल्डाहरू अथवा लिमेनाइट खनिज भएको चट्टानहरूको कालो दागहरू देखिन्छ साथीहरू। अनि यसमा चाहिँ यसको चाहिँ दुईवटा ध्रुवमा चाहिँ ध्रुवका ग्यासबाट तथा बरफबाट, ग्यासीय बरफबाट बनेका दुईवटा टोपीहरू रहेका छन् भनेको छ साथीहरू। अनि विशेष गरी कार्बन डाइअक्साइडले बनेको पातलो वायुमण्डल यसमा रहेको हुन्छ भनेको छ साथीहरू। पातलो वायुमण्डल यसमा रहेको छ भनेर भनेको छ र धेरै अध्ययन गरिएको ग्रह पनि यही नै हो, किनभने मानव बस्ती बाँच्नको लागि धेरै अध्ययन गरिएको। अनि माउन्ट ओलम्पस भन्ने छ साथीहरू। माउन्ट ओलम्पस भन्ने यसको सबैभन्दा अग्लो चुचुरो हो साथीहरू है। 22 देखि 25 किलोमिटरको उचाइ रहेको छ है, यानि कि 22,000 किलोमिटर है, 22,000 मिटर, 22,000 मिटर पृथ्वीभन्दा 8 3 24, लगभग 3 गुणा ठुलो चाहिँ रहेको, 3 गुणा बढी चाहिँ उचाइ रहेको छ हाम्रो पृथ्वीको सगरमाथाभन्दा है। अनि यसले चाहिँ सूर्यलाई चाहिँ कति 687 दिनमा एकचोटि घुम्छ। 687 पृथ्वी दिनको एक वर्ष हुन्छ भने सूर्यदेखि दूरी छोडिदिनुहोस्, यसले चाहिँ 24 घन्टा 37 मिनटमा चाहिँ आफ्नो अक्षमा एकचोटि चक्कर लगाउँछ। व्यास छोडिदिनुहोस्, यसका चाहिँ दुईवटा ग्रहहरू रहेका छन्, फोबोस र डेमोस भन्ने दुईवटा ग्रहहरू रहेका छन्। मङ्गल ग्रहको गति कति रहेको छ त 14 किलोमिटर पर 24 किलोमिटर पर सेकेन्ड चाहिँ गति रहेको छ। अब बृहस्पति भनेको छ साथीहरू। बृहस्पति भनेको त तपाईँले अब हिन्दू धर्म अनुसार तपाईँले कुरा जान्नुपर्छ साथीहरू। बृहस्पतिलाई के भनिन्छ त साथीहरू? देवगुरु, देवगुरु बृहस्पति भनेर चिनिन्छ साथीहरू है, देवगुरु भनेर चिनिन्छ। अनि यसको चाहिँ केन्द्रमा ठोस पदार्थ अथवा बाहिरमा चाहिँ ग्यासीय पदार्थ रहेको अनुमान गर्न सकिन्छ साथीहरू। यो ठुलो ग्रह हो साथीहरू है, सबैभन्दा ठुलो ग्रह। व्यास याद गर्नुहोला, 1,42,800 किलोमिटर यसको व्यास रहेको छ। यसले चाहिँ आफ्नो अक्षमा है, यसले चाहिँ आफ्नो अक्षमा 9 घन्टा 55 मिनटमा आफ्नो अक्षमा परिक्रमा गर्छ है। 9 घन्टा 55 मिनटमा आफ्नो अक्षमा परिक्रमा गर्छ भने सूर्यलाई कति 11.83 वर्षमा चाहिँ यसले परिक्रमा गर्न सक्छ। अनि यसको सूर्यबाट करिब करिब 77.80 करोड किलोमिटर टाढा रहेको छ। यसका उपग्रहको सङ्ख्या 45 रहेको छ। सबैभन्दा ठुलो ग्रह भनेको ग्यानिमेड हो साथीहरू र बृहस्पतिको गति चाहिँ 13 किलोमिटर पर आवर रहेको छ। तर तपाईँले यसमा अर्को कुरा पनि याद गर्नुपर्छ साथीहरू, तिनवटा ग्रहहरू के के हुन् साथीहरू म हेरिदिन्छु है त। सबैभन्दा पहिला त ग्यानिमेड भयो साथीहरू है, ग्यानिमेड भयो। ग्यानिमेड पछाडि के छ त? के अरे कलश CALLOSTRA कलश TRO के अरे कोलेस्ट्रो भन्छ साथीहरू, यसको प्रोनाउन्सिएसन ठ्याक्कै आएन मलाई। अनि अर्को छ आइओ साथीहरू, आइओ अनि आइओ भन्छ यसलाई, अनि EUROPA। यिनलाई के भनिन्छ साथीहरू? के अरे यिनलाई के भनिन्छ? ग्यालियन प्लानेट, ग्यालियन ग्रह। किनभने यो ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका ग्रहहरू हुन् है साथीहरू, ध्यान दिनु होला। के अरे उपग्रहहरू हुन्, चारवटा उपग्रह याद गर्नु होला। शनि भनेको छ साथीहरू, शनिको तपाईँले सबैभन्दा बढी महत्त्वपूर्ण कुरा ध्यान दिनु साथीहरू, शनि ग्रहका उपग्रहहरू 274वटा उपग्रहहरू छन् साथीहरू है। शनि ग्रहका उपग्रहहरू तपाईँले 146 पढ्नुभएको होला योभन्दा पहिलेसम्म, 146वटा छैनन् है साथीहरू। शनि ग्रहका उपग्रहहरू कुन हुन् साथीहरू? 274वटा उपग्रहहरू रहेका छन्, जसमध्ये 53वटाको नामाकरण गरिएको छ, 53वटाको नामाकरण गरिएको छ साथीहरू। यो कुरा याद गर्नुहोला साथीहरू है, यो कुरा त तपाईँले याद गर्नै पर्यो किनभने अप्सन छैन तपाईँहरूलाई। अनि वैज्ञानिक पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली, शनि ग्रहको बाहिर 7वटा चक्काले घेरिएको छ भनेर भनेको छ है। 3 मिटर व्यास भएका बरफका ढिक्काहरू भनेको छ।
शनि ग्रहले अक्षीय धरातलमा 27 डिग्रीको कोण बनाएर ढल्किएको हुँदा दिन रात बराबर हुँदैन भनेको छ साथीहरू। कहिले पनि दिन रात बराबर हुँदैन। सूर्यको परिक्रमा गर्न कति लाग्छ? 29 वर्ष लाग्छ भनेको छ, 29.46 वर्ष लाग्छ भनेको छ। यो ग्रह सूर्यबाट करिब करिब 1.4 अर्ब छ। यसले आफ्नो अक्षमा 10 घन्टामा घुमिसक्छ। अनि पानीमा तैरिन सक्ने ग्रह हो। अनि पहेँलो ग्रह, अनि 10 किलोमिटर पर आवर चाहिँ पर सेकेन्ड चाहिँ यसको के रहेको छ, घुम्ने गति रहेको छ। त्यस्तै गरी अरुण ग्रह छ साथीहरू, युरेनस भन्छ अरुण ग्रह। अरुण ग्रह मिसन के अरे, अरुण ग्रहमा चाहिँ के अरे मिथेन ग्यासका बादलहरू पाइन्छ भनेर भनिन्छ साथीहरू। त्यसै कारणले गर्दा यो हरियो ग्यास, हरियो पनि भनिन्छ। यसमा चाहिँ hydrogen, helium, methane, ammonia, water भएको अनुमान गरिन्छ र यो एमोनिया भएका कारणले गर्दाखेरि चाहिँ किन हरियो हुन्छ, एमोनियाका कारणले गर्दा यो हरियो हुन्छ साथीहरू। हरियो ग्रह भनेर भनेको छ साथीहरू। अनि त्यो पछाडि चाहिँ घडीको सुई घुम्ने दिशामा यो चाहिँ क्लकवाइज घुम्छ है, अरू सबै एन्टी क्लकवाइज घुम्छन् तर यो चाहिँ क्लकवाइज घुम्छ, ध्यान दिनु होला। अनि यसमा चाहिँ 84 वर्षमा एकपटक सूर्यको परिक्रमा गर्छ भनेको छ। 17 घन्टामा चाहिँ आफ्नो अक्षमा परिक्रमा गर्छ भनेको छ। 27वटा उपग्रहहरू छन् साथीहरू है। यो कुन ग्रह रे? अरुण ग्रह। अरुणका 27वटा, एकैछिन है, अरुणका 27वटा उपग्रह छन् साथीहरू। ठुलो उपग्रह भनेको के छ त? ठुलो उपग्रह कुन हो? टिटानिया, TITANIA, टिटानिया भन्ने सबैभन्दा ठुलो उपग्रह हो साथीहरू। यो हल्का हरियो रङको छ, चिसो उपग्रह, सबैभन्दा चिसो है, यो सबैभन्दा चिसो अरुण उपग्रह, अरुणको गति। अब त्यो पछाडि वरुण छ साथीहरू। वरुण भनेको चाहिँ टाढाको ग्रह भइहाल्यो, निलो ग्रह है, यसलाई निलो ग्रह भनेर पनि चिनिन्छ। अनि यो सूर्यदेखि सबैभन्दा टाढाको ग्रह हो। यसमा चाहिँ helium, hydrogen, helium, ammonium, methane रहेको पाइन्छ। 14वटा उपग्रह रहेका छन् साथीहरू। 14वटा उपग्रहहरूमध्ये सबैभन्दा ठुलो उपग्रह कुन हो साथीहरू? ट्राइटोन। ट्राइटन भन्ने चाहिँ सबैभन्दा ठुलो उपग्रह 165 वर्षमा एकपटक सूर्यको परिक्रमा गर्छ र यसको चाहिँ सूर्यदेखि दूरी के अरे सूर्यदेखि दूरी छोडिदिनुहोस्, 16 घन्टा 6 मिनटमा परिक्रमा गर्छ भनेको छ। र तापक्रम भनेको 214 डिग्री चाहिँ यसको औसत तापक्रम रहेको छ। ल अब यो चन्द्रग्रह र सूर्यग्रहणको कुरा छ साथीहरू, यसलाई हामी पढिहालौँ है पहिले। पहिला अब यो पढ्नुभन्दा पहिले चाहिँ म तपाईँलाई फेरि 3 मिनटको ब्रेक लिन्छु, किनभने म अलि थाकिसकेको छु साथीहरू। 1 घन्टा 30 मिनट भइसकेको छ, म थाकिसकेको छु साथीहरू, त्यही भएर म एकैछिनलाई ब्रेक लिन्छु है त।
हेलो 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 साथीहरू, ल है त फेरि पनि उपस्थित भइसक्यो है म। 3 मिनटको ब्रेक पछाडि म फेरि पनि उपस्थित भइसकेको छु। सूर्यग्रहण र चन्द्रग्रहणको बारेमा अब कुरा गरौँ। चन्द्रमाको बारेमा हेर्नुपर्ने हो साथीहरू है, हेर्न त चन्द्रमाको बारेमा हेर्नुपर्ने हो, तर अहिले हामी ग्रहणकै बारेमा कुरा गरौँ। सरसर्ती हेर्दाखेरि सजिलो हुन्छ कि यहाँ नोटमा जे छ त्यही तरिकाले जाउँ है, नत्र चाहिँ अहिले हामीले चन्द्रमाको बारेमा पढ्दाखेरि सजिलो चाहिँ हुन्थ्यो हुन चाहिँ, तर ठिक छ हामी यसैको बारेमा हेरौँ। सूर्यग्रहणको कुरा गरौँ साथीहरू। सूर्यग्रहण त जब भन्छ तब चाहिँ चन्द्रमा र सूर्यको बिचमा चाहिँ पृथ्वी आउँछ है। पृथ्वी बिचमा आएको खण्डमा चाहिँ के भन्छ त साथीहरू? सूर्यग्रहण लाग्छ। यहाँ के लेखेको छ? ए ठिक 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 साथीहरू, सरी है साथीहरू, म झुकिएछु। 3 मिनटको ब्रेकले मेरो दिमाग अलि उगरायो साथीहरू, सरी है। खासमा के हुन्छ भन्दाखेरि जब चन्द्रमा सूर्य र पृथ्वीको बिचमा आउँछ नि तब चाहिँ के लाग्छ? चन्द्रग्रहण लाग्छ साथीहरू। भनेपछि के रहेछ साथीहरू? जब चन्द्रमा सूर्य र पृथ्वीको बिचमा आइपुग्छ तब चाहिँ चन्द्रग्रहण लाग्छ। अनि यस्तो अवस्थामा चाहिँ के हुन्छ साथीहरू? चन्द्रमाले सूर्यको प्रकाशलाई पृथ्वीसम्म आउनबाट रोक्छ। यसको मतलब छाया पर्ने पृथ्वीमा हो, तर हामी सूर्यग्रहण भन्छौँ है। ध्यान दिनु होला, छाया पृथ्वीमा पर्छ, चन्द्रमाले चाहिँ सूर्यबाट आउने प्रकाशलाई चाहिँ पृथ्वीमा आउन दिँदैन, त्यसै कारणले गर्दा छाया पर्छ। अवस्था कस्तो हुन्छ? सूर्य हुन्छ साथीहरू, सूर्य पछाडि चन्द्रमा हुन्छ र चन्द्रमाको बिचमा चाहिँ के हुन्छ त? बिचमा चन्द्रमा हुन्छ, पृथ्वी चाहिँ छेउमा हुन्छ साथीहरू। अब यो सधैँ औँसीको दिन मात्रै लाग्छ साथीहरू, औँसीको दिन मात्रै लाग्छ। अब टोटल खग्रास भनेको छ साथीहरू, यो सूर्यको पूर्ण भाग ढाकिन्छ, जसलाई हामी के भन्छौँ? खग्रास भन्छौँ साथीहरू। र तपाईँले एउटा कुरा ध्यान दिनु होला साथीहरू, खग्रास सूर्यग्रहण जुन छ यो चाहिँ करिब करिब 360 वर्षमा चाहिँ दोहोरिन्छ, 360 वर्षमा चाहिँ दोहोरिन्छ। यो 360 पनि लेखेको छ, 375 पनि लेखेको छ। यो औसत हो है साथीहरू, यो औसतमा चाहिँ 360 वर्षमा चाहिँ दोहोरिन्छ। के दोहोरिन्छ? खग्रास सूर्यग्रहण दोहोरिन्छ साथीहरू। अनि खण्डग्रास भनेको चाहिँ केही भाग मात्रै ढाकिन्छ भने त्यसलाई खण्डग्रास भन्छौँ साथीहरू। अनि बेलायतकार यदि सूर्यको के अरे बेलायकार भनेको छ साथीहरू, यदि सूर्यको बिचको भाग ढाकेर चारैतर्फ औँठी जस्तो अथवा जस्तो कि यहाँ छ साथीहरू, यहाँ सायद हुनुपर्छ। यदि कस्तो भइदियो भन्दाखेरि यो गोलो भयो साथीहरू, यो भएपछि अब यसको चाहिँ यो बिचको भागमा छाया परेर वरपर रिङ जस्तो देखियो भने, जस्तो कि यस्तो तरिकाले भयो भने चाहिँ यसलाई हामी के भन्छौँ? बेलायकार भनेर चिन्छौँ साथीहरू। एकदमै इम्पोर्टेन्ट थियो साथीहरू, यो ध्यान दिनु होला। 360 वर्षमा एकचोटि दोहोरिन्छ खग्रास सूर्यग्रहण। अनि यसमा छुटेको कुरा के छ भन्दाखेरि जुन सूर्यग्रहण छ साथीहरू, सूर्यग्रहण चाहिँ वर्षमा कति पटकसम्म लाग्न सक्छ साथीहरू? 2 देखि 5 पटकसम्म बढीमा लाग्न सक्छ साथीहरू। 2 देखि 5 पटकसम्म बढीमा लाग्न सक्छ साथीहरू। र 2 देखि 5 पटकमा पछिल्लो पटक है 5 पटक लागेको, 5 पटक लागेको, यो एकदमै धेरै रियर मोमेन्ट हो साथीहरू। 5 पटक लागेको भनेको कहिले हो साथीहरू? 1935 चाहिँ 5 पटक लागेको। अब अर्कोचोटि लाग्यो भने कहिले लाग्छ साथीहरू? 2206 लाग्न सक्छ है, 2206 चाहिँ 5 पटक लाग्न सक्छ। त्यस्तै गरी 4 पटक सूर्यग्रहण लागेको छ साथीहरू, 4 पटक सूर्यग्रहण लागेको 1982 है, 1982 4 पटक सूर्यग्रहण लागेको छ। यो तथ्य पनि तपाईँले ध्यान दिनु होला है त। अब तपाईँले चित्रमा देख्न सक्नुहुन्छ साथीहरू, यो सूर्य भयो, सूर्यबाट प्रकाशहरू गइरहेछ र सूर्यबाट प्रकाश जाँदाखेरि चाहिँ यो चन्द्रमा बिचमा आएर यहाँ पृथ्वीको भागमा छाया परेको छ। यसलाई के भनिन्छ साथीहरू? सूर्यग्रहण भनेर चिनिन्छ। त्यस्तै चन्द्रग्रहण छ साथीहरू। चन्द्रग्रहण चाहिँ के हुन्छ त? पृथ्वी सूर्य र चन्द्रमाको बिचमा आउँछ साथीहरू। पृथ्वी चाहिँ सूर्य र चन्द्रमाको बिचमा आउँछ र यो समयमा चाहिँ सूर्यको प्रकाशलाई चन्द्रमासम्म पुग्न दिँदैन, जस कारणले गर्दा चन्द्रमामा छाया पर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? चन्द्रग्रहण भन्छौँ साथीहरू। र चन्द्रग्रहण चाहिँ पृथ्वी बिचमा हुन्छ, मैले भनिहालेँ, यो चाहिँ पूर्णिमाको रातमा मात्रै लाग्ने गर्दछ। र विशेषतः चाहिँ चन्द्रमालाई चाहिँ नाङ्गो आँखाले सजिलै हेर्न सकिन्छ, किनभने यसले आँखालाई असर गर्दैन, तर सूर्यग्रहणलाई हेर्नलाई चाहिँ विशेष चस्माको आवश्यक पर्छ भनेर भनेको छ। अब यसैसँग सम्बन्धित तपाईँले एक्स्ट्रा कुराहरू हेर्नुपर्छ साथीहरू। यो चाहिँ वर्षमा चाहिँ औसतमा 2 देखि 3 पटक लाग्न सक्छ साथीहरू, 2 देखि 3 पटक लाग्न सक्छ। पछिल्लो पटक 3 पटक लागेको, 3 पटक लागेको पछिल्लो वर्ष कहिले हो साथीहरू? 4 पटक सूर्य वर्ष लागेको 1982मा 3 पटक चाहिँ चन्द्रग्रहण लागेको थियो साथीहरू। र तपाईँले अर्को कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ जुन खग्रास छ है, खग्रास चन्द्रग्रहण छ साथीहरू, खग्रास अथवा पुरै छाया परेको चन्द्रग्रहण 2 देखि 3 वर्षमा एकचोटि लाग्छ है त, वर्षमा लाग्न सक्छ। सूर्यग्रहण लाग्नलाई 165 वर्ष लाग्छ साथीहरू है, 165 होइन, 165 वर्ष लाग्न सक्छ।
165 360 वर्ष के कस्तो 360 वर्ष लाग्छ भने खग्रास चन्द्रग्रहण लाग्नको लागि 2 देखि 3 वर्ष मात्रै लाग्छ है त। यो कुरा ध्यान दिनु होला। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो सूर्यको प्रकाश भयो, बिचमा पृथ्वी आइसक्यो भने पृथ्वीले चाहिँ चन्द्रमामा छाया पारेको छ, जस कारणले गर्दा चन्द्रग्रहण लाग्छ साथीहरू, लुनार इक्लिप्स भन्छ साथीहरू है। यो कुरा ध्यान दिनु होला। ग्रहण किन लाग्दैन, सधैँ लाग्दैन भनेको छ साथीहरू। हरेक औँसी वा के अरे हरेक औँसीमा चन्द्र सूर्यग्रहण, हरेक पूर्णिमामा चन्द्रग्रहण लाग्नुपर्ने जस्तो लाग्न सक्छ, तर यस्तो हुँदैन। किनभने मुख्य कारण चन्द्रमाको परिक्रमा गर्ने अक्ष अर्बिट पृथ्वीसँग जहिले पनि 5 डिग्रीको कोणमा ढल्किएको हुन्छ, जब कि तीनवटै पिण्ड ठ्याक्कै सिधा रेखामा परेपछि मात्रै ग्रहणहरू लाग्छ, त्यसै कारणले गर्दा भनेर भनेको छ साथीहरू है। अब अर्को छ साथीहरू, उपग्रहसँग सम्बन्धित छ। उपग्रहसँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ पृथ्वीको एउटा, मङ्गलको दुईटा, बृहस्पतिको 95वटा, 146 होइन साथीहरू, 274वटा भइसकेका छन् है। 274वटा, 274वटा, अरुणका 27वटा, वरुणका 14वटा छन् है। ध्यान दिनुहोस्, सबैभन्दा ठुलो ग्यानिमेड, सबैभन्दा सानो डिमोस, मङ्गल ग्रहको सबैभन्दा सानो रहेको छ। र यसमा चाहिँ 53वटाको होइन, 53वटाको नामाकरण भइसकेको छ है, ध्यान दिनु होला। अब मुनको चन्द्रमाको कुरा गरौँ साथीहरू। चन्द्रमा भनेको पृथ्वीको एकमात्र उपग्रह हो साथीहरू है। के अरे चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो साथीहरू। यसको व्यास भनेको 3453 किलोमिटर रहेको छ है। पृथ्वीको करिब 1/4 भाग चाहिँ यसको व्यास रहेको छ। यसको घनत्व 3.3 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ भने यसले चाहिँ चन्द्रमालाई के अरे यसले चाहिँ पृथ्वीलाई घुम्न कति लाग्छ साथीहरू? यसले पृथ्वीलाई घुम्नको लागि 27.1/3 है, 27.1/3 अथवा 27 दिन 7 घन्टा 43 मिनट जति टाइम लाग्छ साथीहरू है। यसलाई हामी चन्द्रमास भनेर चिन्छौँ, सरी नक्षत्रमास भनेर चिन्छौँ। अब यसमा चाहिँ कालो धब्बाहरू छन् जसलाई क्रेट्स भनेर चिनिन्छ साथीहरू। वायुमण्डल छैन यसको। अब यसको प्रकाश पृथ्वीमा आउन 1.3, अब 8 मिनट 20 सेकेन्ड है, सूर्यको प्रकाश पृथ्वीमा आउन 8 मिनट 20 सेकेन्ड लाग्छ है। यो कुरा पनि याद गर्नुहोला। साथै पृथ्वीबाट चन्द्रमाको दूरी चाहिँ 3,84,400 किलोमिटर रहेको छ, 3,84,400 किलोमिटर रहेको छ है त। अब चन्द्रमाका मिसनहरू याद गर्नुहोला साथीहरू है। चन्द्रमाका मिसनहरू म तपाईँलाई जे लेखाइदिन्छु ती कुराहरू चाहिँ याद गर्नुहोस् है साथीहरू। म तपाईँलाई जे लेखाइदिन्छु यिनी कुरा त भइहाल्यो साथीहरू। यसमा हेर्नु साथीहरू, रुसले चाहिँ लुना 2 मानिस नभएको, अमेरिकाले एपोलो 11 मानिस भएको, चीनले पठाएको भयो, भारतले पठाएको, जापानले पठाएको भनेको छ साथीहरू। म तपाईँलाई लेखाइदिन्छु ती कुराहरू याद गर्नुहोला, अरू कुराहरू एक्स्ट्रा अहिले याद नगर्नुहोस् है। ल म लेखाइदिन्छु। सबैभन्दा पहिले नासाले 2026मा एउटा मिसन पठाएको छ है। नासाले 2026मा चाहिँ एउटा मिसन पठाएको छ। कुन हो त साथीहरू 2026मा मिसन पठाएको? त्यो मिसनको नाम रहेको छ आर्टिमस आइआई है। आर कस्तो आर्टेमिस आइआई, आर्टेमिस आइआई चाहिँ मिसन पठाएको छ। कहिले पठाएको साथीहरू? कहिले पठाएको? 1 अप्रिल 2026मा पठाएको हो। अब यो पृथ्वीमा कहिले फर्किएको साथीहरू? 10 अप्रिल 2026मा पृथ्वीमा फर्किएको हो। यो कहाँ अवतरण गरेको थियो साथीहरू? प्रशान्त महासागरमा। प्रशान्त महासागरमा अवतरण गरेको थियो। सान डी यागो भनेको सान डियागोको तटमा है, तटमा चाहिँ अवतरण गरेको थियो। यो कुरा तपाईँले याद गर्नुहोला आर्टिमस मिसनको बारेमा। र यो मिसनको व्यक्तिहरू को थिए साथीहरू? व्यक्तिहरू को थिए साथीहरू? सबैभन्दा पहिलो व्यक्ति भनेको एउटा को हुन् त साथीहरू? रिड वाइसम्यान, वाइसम्यान भनौँ, वाइसम्यान भन्नुहुन्छ कि वाइसम्यान भन्नुहुन्छ? वाइसम्यान है, रिड वाइसम्यान। यिनी को थिए साथीहरू? हेड थिए है, हेड थिए साथीहरू। अर्का रहेका छन् साथीहरू भिक्टर ग्लोभर, भिक्टर ग्लोभर रहेका छन् साथीहरू। भिक्टर ग्लोभर पछाडि कुन छन् त? क्रिस्टन कोच, क्रिस्टन कोच रहेका थिए। अर्को को थिए त साथीहरू? जेरेमी हान्स रहेका थिए है। यो कुरा तपाईँले याद गर्नुहोला। अब यहाँ भएका कुराहरू यिनी भइहाले साथीहरू। अब यिनी कुराहरू तपाईँले हेर्नुहोला। यस्तै म अरू कुराहरू लेखाइदिन्छु है त। सबैभन्दा पहिले त पहिलो पुरुष है, अन्तरिक्षमा पुग्ने पुरुष है, अन्तरिक्षमा पुग्ने पहिलो पुरुष को हुन् साथीहरू? Yuri Gagarin. Yuri Gagarin, Yuri Gagarin सबैभन्दा पहिले कुनबाट साथीहरू? भोस्तोक वानबाट, VOSTOK Vostok 1देखि 1961मा यिनी पुगेका थिए। त्यस्तै अर्को के छ साथीहरू, युरी गागरिन पछाडि तपाईँले अर्को याद गर्नुहोला भेलेन्टिना तेरेस्कोभा, टिना तेरेस्कोभा कोभा। यिनी कोदेखि गएका हुन् साथीहरू? Vostok 6, VOSTOK Vostok 6 कहिले? 1963मा। त्यस्तै अन्तरिक्षमा गएको पहिलो मिसन के अरे नासाको तर्फबाट, नासाको तर्फबाट अन्तरिक्षमा मानवसहित गएको पहिलो मिसन कुन हो साथीहरू? Freedom 7, FREEDOM Freedom 7। Freedom 7 कहिले गएको थियो साथीहरू? 1961मा। अनि त्यस्तै गरी मङ्गल ग्रहको मिसन साथीहरू है, मङ्गल ग्रहको मिसन कुन थियो साथीहरू? मङ्गल ग्रहको मिसन कुन थियो? मारिना 4, पहिलो गएको मिसन मारिना 4 रहेको थियो। मारिना 4 कहिले? 1965मा नासाले, 1965मा नासाले पठाएको। अर्को लुना 2 छ साथीहरू, LUNA Luna 2। Luna 2 के हो त साथीहरू? लुना 2 भनेको अन्तरिक्षमा पठाइएको, अन्तरिक्षमा रसियाको तर्फबाट पठाइएको है, चन्द्रमामा रसियाको तर्फबाट पठाइएको सबैभन्दा पहिलो मिसन लुना 2, युएसएआर होइन, युएसएआरले पठाएको कहिले? 1957मा, 1957मा। मानव सरी यो लुना 2 भनेको मानव विहीन रकेट हो है, यो मानव विहीन रकेट हो। त्यसै तपाईँले अर्को याद गर्नुपर्छ साथीहरू, Parker solar probe, solar probe यो मैले तपाईँलाई भनिदिइसकेको छु साथीहरू, यो 2021मा नासाले पठाएको। साथै तपाईँले अब निल आर्मस्ट्रङ गएको एपोलो 11 मिसनको बारेमा तपाईँलाई यहीँ लेखिदिएको छ। अब अर्को कुरा के छ भन्दाखेरि अहिलेसम्म अन्तरिक्षमा पुग्ने देशहरूको नाम छ है, अहिलेसम्म चन्द्रमामा पुग्ने है, चन्द्रमामा पुग्ने, अहिलेसम्म चन्द्रमामा पुग्ने मिसन, चन्द्रमामा पुग्ने रुसको पहिलो मिसन भनेको यहाँ छ साथीहरू है, चन्द्रमामा पुग्ने देशहरू है, चन्द्रमामा पुग्ने, चन्द्रमामा पुग्ने पहिलो देश भनेको अब पहिलो देश नभनौँ साथीहरू, तर देशको कुरा गर्नुहुन्छ भने चन्द्रमामा सफ्ट ल्यान्डिङ है, क्र्यास ल्यान्डिङ होइन, soft landing Luna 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 9, Luna 9 कहिले? 1966मा साथीहरू, पहिलो 1966मा पुगेको हो, 1966मा पुगेको साथीहरू, यो रुस पुगेको थियो है, रुस पुगेको थियो। त्यस्तै Apollo 11, APOLLO Apollo 11 mission, Apollo 11 mission 1969 है, 1969 USA गएको थियो साथीहरू। त्यस्तै गरी चाङ A3, चाङ A3 भन्ने चाइनाको मिसन साथीहरू 2013मा गएको, 2013मा गएको चाङ A3, यो चिनको तर्फबाट गएको थियो। अनि चन्द्रयान 3, 2023मा गएको इन्डियाको तर्फबाट। त्यस्तै अर्को मिसन छ साथीहरू स्लिम, SLIM, slim mission छ साथीहरू 2024को जापानको है, जापानको। यति कुराहरू तपाईँले यो याद गर्नुहोला साथीहरू। र सबैभन्दा बढी महत्त्वपूर्ण भनेको यो के अरे आर्टेमिस आइआईको बारेमा एकदमै धेरै महत्त्वपूर्ण छ, 10 दिने मिसन है यो। ओके, अगाडि बढौँ। अब चन्द्रमाको समय गणना भनेको छ साथीहरू, चन्द्रमाको समय गणना भनेको छ नक्षत्रमास भन्छ साथीहरू। नक्षत्रमास भनेको चाहिँ चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न लाग्ने समय 27 सिङ्गो 1/2, 27 सिङ्गो 1/2, 27 सिङ्गो 1/2, 1/2 होइन 1/3 के, 27 सिङ्गो 1/3 जो चाहिँ के छ चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने लाग्ने समय, यसलाई चाहिँ 27 दिन 7 घन्टा 43 मिनटलाई चाहिँ हामी के भन्छौँ? नक्षत्रमास भन्छौँ। अर्को चन्द्रमास छ साथीहरू है, चन्द्रमास भनेको चाहिँ कति हो त साथीहरू? चन्द्रमास भनेको अलिकता बढी हुन जान्छ साथीहरू, 29 सिङ्गो 1/2, 1/2, लगभग 29 दिन 12 घन्टा 44 मिनट, 29 दिन 12 घन्टा 44 मिनट, यसलाई नक्षत्रमास भनिन्छ। एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधिलाई हामी के भन्छौँ त? नक्षत्रमास भनेर चिन्छौँ। यी दुईवटाको नामहरू याद गर्नुहोला, नक्षत्रमास भनेको वास्तविक, चन्द्रमास भनेको चाहिँ अर्को कुरा हो, याद गर्नुहोला है त।
फेज अफ मुन भनेको छ साथीहरू। फेज अफ मुनले चाहिँ शुक्ल पक्ष र कृष्ण पक्ष बनाउँछ साथीहरू। औँसीको भोलिपल्टदेखि पूर्णिमासम्ममा चाहिँ बढ्दो चन्द्रमालाई चाहिँ शुक्ल पक्ष भनिन्छ भने कृष्ण पक्ष हुँदाखेरि चाहिँ कृष्ण पूर्णिमाको भोलिपल्टदेखि औँसीसम्मको समयलाई चाहिँ के भनिन्छ? कृष्ण पक्ष भनिन्छ। ग्रहणको बारेमा मैले तपाईँलाई भनिदिइसकेको छु साथीहरू है। चन्द्रमाको कला मैले तपाईँलाई बुझाइदिइसकेँ, यो भनिदिइसकेको छु, छोडिदिनुहोस्, यो धेरै हेर्नु पर्दैन। अब यो शुक्ल पक्ष र यसमा चाहिँ यो फेजहरूको बारेमा भनिदिएको छ साथीहरू, यो आउँछ जस्तो मलाई लाग्दैन, सो नहेरौँ है त। यो पनि मैले तपाईँलाई भनिदिइसकेको छु। पुच्छ्रे तारा अब यतिबाट छ। ल अब हेरौँ साथीहरू पुच्छ्रे ताराको बारेमा। पुच्छ्रे तारा भनेको चाहिँ सूर्यको वरपर अण्डाकार कक्षामा घुमिरहने कुचो आकारको पुच्छर रहेको बरफीय पिण्डहरूलाई चाहिँ के भनिन्छ? पुच्छ्रे तारा भनिन्छ। पुच्छ्रे तारा वास्तवमा ताराहरू होइनन्, यिनीहरू चाहिँ बरफको कारणले बरफबाट बनेका हुन्छन्। तर सूर्यको नजिक जब यिनी बरफहरू आउँछन् साथीहरू, यो चाहिँ बरफ पग्लिन्छ र बाफ बन्छ र पुच्छरको जस्तो आकृति बन्छ, जसलाई हामी के भन्छौँ त? पुच्छ्रे तारा भन्छौँ साथीहरू है। यिनीहरूको आफ्नै प्रकाश हुन्छ, तर पुच्छ्रे के ताराहरूको आफ्नै प्रकाश हुन्छ भने पुच्छ्रे ताराको प्रकाश हुँदैन भनेर तपाईँले याद गर्नुहोला। अब सबैभन्दा मुख्य पुच्छ्रे तारा भनेको चाहिँ पुच्छ्रे ताराको ठोस केन्द्रीय भाग जसको चारैतिर बादल जस्तो बरफको र धुलोको कणहरूको मिश्रित ग्यासहरू वायुमण्डल हुन्छ, जसलाई कोमा भनिन्छ भनेर भनेको छ। पुच्छ्रे तारा बन्ने प्रक्रिया याद नगर्नुहोला साथीहरू। अब महत्त्वपूर्ण पुच्छ्रे ताराको कुरा गर्दाखेरि चाहिँ हेलियो पुच्छ्रे तारा भन्छ साथीहरू, 76 वर्षमा एकचोटि देखिन्छ अनि यो चाहिँ 1983मा देखिएको थियो। अर्को टेम्पल टटल भन्छ साथीहरू, 33 वर्षमा देखिन्छ। अनि एनके भनेको छ 3.3 वर्षमा देखिन्छ। अनि स्वासमान वासमान भन्छ साथीहरू, 15 वर्षमा एकचोटि देखिन्छ। अर्को त्यस्तै छ साथीहरू, 2020मा देखिएको पुच्छ्रे तारा नियो वाइज भन्छ साथीहरू, नियो वाइज भन्ने पुच्छ्रे तारा रहेको छ। कहिले देखिएको? 2020मा देखिएको। अनि सुमेकर लेबी भनेको छ साथीहरू पुच्छ्रे तारा, जुन चाहिँ 1994मा बृहस्पतिमा ठक्कर खाई नाश भएको सुमेकर लेबी पुच्छ्रे तारा है त। अनि उल्का भन्छ साथीहरू। उल्का भनेको के हो भन्दाखेरि चाहिँ उल्का र उल्कापिण्ड फरक छ साथीहरू। यो भनेको के हो भन्दाखेरि चाहिँ अन्तरिक्षमा रहेका साना साना आकाशीय पिण्डहरू घुम्दै जाँदा पृथ्वीको आकर्षण क्षेत्रभित्र पर्न गई बेग्लै पृथ्वीतिर आकर्षण हुन्छन् र वायुमण्डलमा घर्षणको कारणले जलेर आकाशमै बिलाउँछन् भने तिनलाई हामी उल्का भन्छौँ साथीहरू। उल्का भनेको वायुमण्डलमा बिलाउँछन्, त्यसलाई चाहिँ हामी के भन्छौँ त? उल्कापिण्ड भन्छौँ। एउटा सुटिङ स्टार हुन्छ साथीहरू, एउटा फलिङ स्टार हुन्छ। सुटिङ स्टार र फलिङ स्टार चाहिँ अब वायुमण्डलसँग सम्बन्धित पनि हुने भयो, यो चाहिँ सेयर बजारसँग पनि सम्बन्धित छ है, ध्यान दिनु होला। कहिलेकाहीँ आकाशमा एउटा विशाल के अरे एउटा दिशाबाट अर्को दिशातर्फ जान्छ, जसलाई चाहिँ सुटिङ स्टार भनिन्छ है। एउटा दिशातर्फबाट अर्को दिशातर्फ जानेलाई चाहिँ सुटिङ स्टार भनिन्छ भने फलिङ स्टार भनेको माथिदेखि तलतिर देखिने लाई चाहिँ हामी फलिङ स्टार भन्छौँ। फायरबल भनेको चाहिँ अत्यन्त ठुलो र चहकिलो उल्कापातलाई फायरबल भनिन्छ भनेको छ। त्यस्तै मिट्रोइट उल्कापिण्ड, माथि हामीले मिटोइडको बारेमा कुरा गरेका थियौँ उल्काको बारेमा, तर उल्कापिण्ड भनेको चाहिँ के हो त? उल्कापिण्ड भनेको चाहिँ पृथ्वीसम्म आइपुग्छ, जसलाई चाहिँ हामी उल्कापिण्ड भन्छौँ। यस्ता उल्काहरू जो पृथ्वीसम्म आइपुग्छ त्यसलाई हामी उल्कापिण्ड भन्छौँ। आजभन्दा 50,000 वर्ष पहिला एरिजोना, अमेरिकाको एरिजोनामा खसेको उल्कापिण्डले चाहिँ कति छ? 1275 मिटर चौडाइ अथवा 175 मिटर गहिरो खाल्टो बनाएको थियो भनेको छ। अब महत्पिण्डका प्रकारहरू ढुङ्गा जस्तो स्टोनी हुन्छ, फलाम जस्तो आइरनी, दुवैको मिश्रित स्टोनी आइरनी हुन्छ भनेर भनेको छ। अब ऐतिहासिक उल्कापात भनेको छ साथीहरू। ऐतिहासिक उल्कापात सबैभन्दा पहिले त यो चिक्सलब भनेको छ साथीहरू, यो मेक्सिकोमा, यसको प्रोनाउन्सिएसन के हुन्छ? चिक्सलब हुन्छ कि के हुन्छ साथीहरू? मेक्सिकोमा खसेको 65 मिलियन वर्ष अगाडि, अनि अमेरिकामा खसेको 50 मिलियन वर्ष अगाडि, अनि रसियामा खसेको के अरे 1908मा। यो नाम मलाई प्रोनाउन्सिएसन त्यति राम्रोसँग आउँदैन, हेर्नु होला है त। अब यो वायुमण्डलको तहहरूको बारेमा छ साथीहरू। वायुमण्डलको तहमा सबैभन्दा तल निम्नमण्डल हुन्छ साथीहरू। निम्नमण्डल 18 किलोमिटरसम्मको ब्याड ओजन हानिकारक ग्यास यहाँ पाइन्छ। त्यस्तै समताप मण्डल छ साथीहरू, स्ट्राटोस्फियर भन्छ, यसमा चाहिँ गुड ओजन पाइन्छ साथीहरू, ओजन त यसैमा हुन्छ र 18 देखि 50 किलोमिटरसम्म चाहिँ यसको उचाइ रहेको हुन्छ। त्यस्तै मध्यमण्डल भनेको छ 50 देखि 80 किलोमिटरसम्म हुन्छ साथीहरू, यसलाई हामी मध्यमण्डल भन्छौँ। तापीय मण्डल थर्मोस्फियर भन्छ साथीहरू, मेसोस्फियर भयो मध्यमण्डल। तापीय मण्डल 80 देखि 720 किलोमिटरसम्म हुन्छ। यसमा चाहिँ रेडियो, टेलिभिजन लगायतका टेलिफोनहरूको तरङ्ग चाहिँ यसैबाट फिर्ता हुन्छ भनेको छ र यहाँ चाहिँ स्याटेलाइटहरू राखिएको हुन्छ तापीय मण्डलमा। त्यस्तै बाह्य मण्डल भनेको छ 400 देखि 900 किलोमिटरसम्म फैलिएको हुन्छ, 9000 किलोमिटरसम्म। यो चाहिँ एकदमै बाहिर 400 किलोमिटर भन्दा पनि अब 720 किलोमिटरदेखि बाहिरको भन्दा हुन्छ है साथीहरू बाह्य मण्डल। यी पाँचवटा मण्डलको बारेमा हेर्नु होला। 0देखि 18, 18देखि 50, 50देखि 80, 80देखि 720, 720देखि बाहिर। अब यिनी सबै कुराहरू मैले दोहोरिसकेका छन् है। अब केही बाँकी छ साथीहरू? भइहाल्यो। अब हाम्रा लगभग लगभग सबै विषयवस्तुहरू सकिए है त। साथीहरू ठिक छ। ल तपाईँहरू मेरो वाट्सएप मेसेन्जर ग्रुपमा जोडिनुहोस् है साथीहरू, तपाईँहरू मेरो मेसेन्जर ग्रुपमा जोडिनुहोस् त, म तपाईँलाई देखाइदिन्छु कहाँनिर छ भन्ने कुरा चाहिँ। एकैछिन वेट गर्नुहोस् त। तपाईँ चाहिँ कहाँ जानुहोस् भन्दाखेरि चाहिँ यो जानुहोस् त, यसमा जानुहोस् साथीहरू, टोपेन्द्र सर युट्युब च्यानलमा जानुहोस्। अनि यहाँनिर यो भिडियो भयो, यहाँनिर प्लेलिस्ट भयो, अनि यहाँनिर चाहिँ पोस्ट भन्ने छ साथीहरू। र यो पोस्ट भन्ने ठाउँमा गएर यहाँनिर मैले जोइन गरौँ है भनेर यस्तो तरिकाले दिएको छु र यहाँनिर रिड मोरमा क्लिक गर्नुभयो भने लिङ्क पाउनुहुन्छ र यो लिङ्कबाट चाहिँ तपाईँहरू जोडिनुहोस् है साथीहरू। ओके, सो जोडिनु साथीहरू, यहीँनिर लिङ्क छ हेर्नुहोस् त, https://www.messenger.com भन्ने छ, यसमा गएर जोडिनुहोस् है। अथवा मेरो कुनै पनि सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने माथि यो एडिट एनालाइसिसदेखि माथिर है, एडिट एनालाइसिस त तपाईँहरूको पाउनुहुन्न, सब्सक्राइबदेखि माथिर यहाँ लिङ्कहरू भेट्नुहुन्छ साथीहरू। फेसबुक, टिकटक भयो, वाट्सएप भयो, फेसबुक च्यानल भयो, फ्याक्ट च्यानल भयो, वाट्सएप कम्युनिटी अनि वाट्सएप ग्रुप भन्ने छ। यिनी मेरा सोसियल मिडियाका ह्यान्डलहरू हुन् साथीहरू, जोडिनुहोस् है तपाईँहरू। ल ओके, सो आजको लागि चाहिँ अब लगभग लगभग हामी यति नै गर्छौँ। आज हामीले धेरै विषयवस्तुहरू पढ्यौँ साथीहरू, मजा आयो है आजको सेसन, रमाइलो लाग्यो। अब भोलि हाम्रो 16 गते, भोलि 16 गते हुँदैन साथीहरू, 17 गते हुन्छ अब क्लास। भोलिको सेसन मलाई जहाँसम्म लाग्छ भोलिको सेसन चाहिँ म यो फास्ट ट्र्याक ब्याच अन्तर्गतको गर्दैन साथीहरू, यो विशेष गरी नास खरिदारको लागि नासुलाई 100% काम गर्छ। यदि कुनै टपिकहरू तपाईँले भेटाउनु भएको छ भने हेर्नुहोस्, यदि तपाईँलाई चाहिँ यो फास्ट ट्र्याकवाला क्लास चाहिन्न भने उता पुराना रेकर्डेड भिडियोहरू सबै छन् साथीहरू, हेर्नुहोस्। नासु पढ्नेहरूले। तर यो नासु खरिदार सबैको लागि बराबर महत्त्व छ। नासुलाई पनि आउने क्वेसन यहीँदेखि हो, खरिदारलाई पनि आउने यहीँदेखि हो। ओके, सो यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र पुराना साथीहरूले त फिडब्याक दिनु होला साथीहरू, अनि पुराना साथीहरूले भिडियोलाई सेयर चाहिँ अनिवार्य गर्नु होला है। ओके, आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। रेट हार्ट कमेन्ट गर्नु होला। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।